आवाज आयो कि आएन? मैले प्रार्थना गरेँ। अब हामी सायद अगाडि बढ्छौँ होला। दाजुलाई समय मैले दिनु चाहेँ। हिजो चाहिँ मैले युट्युबमा लाइभ गर्ने भनेर सोचेको थिएँ, भएन। आज चाहिँ म कोसिस गर्दैछु, सायद भयो भने युट्युबमा पनि हामी यो लाइभ गर्नेछौँ। तपाईँहरूले सुन्न सक्नुहुन्छ। म त्यहाँ भयो भने त्यो युट्युबको लिङ्क सेयर गरिदिन्छु, सबैले सहायता गरिदिनुहोस्। त्यहाँनिर पनि हुनसक्छ। फेसबुकमा चाहिँ आज म लाइभ यो युट्युबबाट एउटा कस्टम गऱ्यो भने चाहिँ दुईपट्टि जाँदो रहेछ, तर मैले त्यसलाई अहिले गरेको छुइनँ। म युट्युबमा चाहिँ कोसिस गर्छु है त। ल, यो लाइभ रेकर्डिङ छ। अब यो समय मैले दाजुलाई दिएँ। धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह। हामीहरू अब प्रभुको वचनमा जान्छौँ। तपाईँहरूलाई मैले के पनि अनुरोध गर्न चाहेँ भने लाइक एन्ड सेयर पनि गरिदिइराख्नुहोस् हजुरहरूले यहाँ, किनकि यहाँ बोलेर भएर बिचैमा लाइभ पनि फ्याँकिँदो रहेछ। धेरैचोटि अस्ति त्यस्तो भएको छ, त्यो पनि मैले बिन्ती गर्न चाहेँ। र हुन्छ, आज हामी उत्पत्तिको किताबमा हामी प्रवेश गर्छौँ। उत्पत्तिको किताब 46 अध्यायमा, 46 अध्यायको हामी 1 देखि लिएर 7 पदसम्म पढ्नेछौँ है त। उत्पत्ति 46 अध्यायको 1 देखि 7 सम्म पढ्छौँ।
सम्पूर्णमा जय मसीह। टाइटस सर जय मसीह। म पढ्छु 46 को 1 देखि 7 सम्म होइन टाइटस सर?
हुन्छ, धन्यवाद। हजुर, 1 देखि 7 सम्म।
हुन्छ। तब इजरायल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आइपुगे औ आफ्ना बाबु इसहाकका परमेश्वरका निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वर इजरायलसँग बोल्नुभयो र याकूब याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, हजुर। तब उहाँले भन्नुभयो, म परमेश्वर अर्थात् तेरा बुबाका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँलाई एउटा ठुलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु औ म तँलाई निश्चय फेरि फर्काउनेछु औ मेरो मृत्यु हुँदा युसुफकै हातले तेरो आँखा छोपिदिनेछ। औ तेरो मृत्यु हुँदा युसुफकै हातले तेरो आँखा छोपिदिनेछ। त्यसपछि याकूब बेर्शेबाबाट हिँडे। इजरायलका छोराहरूले आफ्ना बाबु याकूब आफ्ना बालबच्चा र आफ्ना परिवारलाई फिरौनले तिनलाई ल्याउन पठाएका गाडमा चढाए लगे। आफ्ना गाईबस्तु र कनान देश जम्मा गरेर मालसामान लिएर याकूब र तिनका जम्मै परिवार समेत मिश्रमा आए। याकूबले आफ्ना साथमा आफ्ना छोराहरू, नातिहरू, छोरीहरू, नातिनीहरू र तिनका सबै सन्तानलाई मिश्र ल्याए। आमेन।
हुन्छ, धन्यवाद। हामीले उत्पत्ति 46 अध्यायको 1 पददेखि लिएर 6-7 पदसम्म हामीले पढेका छौँ। र यहाँ हामी चाहिँ के देख्छौँ भन्दाखेरि 46 अध्यायको 1 देखि 7 सम्ममा चाहिँ अब चाहिँ हामी याकुबको यात्रा मिश्रसम्मको लागि हामी त्यहाँ देख्छौँ। हेर्नुहोस् है, किनभनेदेखि अब इजरायल अथवा इजरायललाई चाहिँ जब खबर गरियो तपाईँको छोरो युसुफ जीवित हुनुहुन्छ भनेर चाहिँ उनका छोराहरूले खबर ल्याए, पहिलो कुरा। दोस्रो के भने भन्दाखेरि चाहिँ तपाईँको छोरो युसुफ चाहिँ त्यो देशको एउटा शासक पो भएको छ भन्ने कुरा है। अनि तेस्रो कुरा चाहिँ युसुफले उनीहरूको लागि सबै कुराहरूको देखरेख गर्नेछ, सम्हाल्नेछ भन्ने कुराहरू। र त्यो खबरहरू पाइसकेपछि चाहिँ याकुबलाई विश्वास गरि नसक्नु भएको थियो है। ऊ त्यो सुनेपछि चाहिँ उसलाई एकदमै हार्ट एट्याकै भएको जस्तो पनि भएछ होइन। अनि तर युसुफले त्यो पठाइदिएका ती सबै जति रथहरू थिए, त्यहाँनिर जनावरहरू थिए, अनि त्यहाँ गाडाहरू थिए, त्यो देखेपछि चाहिँ उसलाई विश्वास भयो र उसले भन्छ अब म जानेछु र युसुफलाई म मर्नुभन्दा अगाडि युसुफलाई म देख्नेछु भनेर उसले त्यो गरेको हामीले 45 अध्यायमा थाहा पायौँ। र आज चाहिँ हामी 46 अध्यायमा चाहिँ अब इजरायलले आफ्नो यात्रा सुरु गरेको कुरा हामी यहाँ देख्छौँ। अब इजरायलले जब यात्रा सुरु गर्छ, यात्रा सुरु गर्दाखेरि त एउटा ठाउँको नाम त्यहाँ दिएको छ। अनि त्यो ठाउँलाई चाहिँ के भनिन्छ भन्दाखेरि बेर्सेबा भनेर लेखिएको छ। अनि बेर्सेबामा तिनी आइपुगे र तिनले चाहिँ आफ्नो पिता इसहाकको परमेश्वरको निम्ति बलिदानहरू चढाए भनेर एक पदमा हामी लेखेको पाउँछौँ। अनि आफूसँग भएको सबै थोक लिएर इजरायलले यात्रा सुरु गरे। अनि यात्रा जब सुरु गरिसकेपछि अनि उनी यात्रामा थिए, तर एक ठाउँमा बेर्सेबा भन्ने ठाउँमा आइपुगे। र बेर्सेबाको बारेमा हामी अलिकति पढ्न सक्छौँ। बेर्सेबा भनेको चाहिँ कनानको एउटा दक्षिण भागमा पर्ने एउटा सिमाना हो है। बेर्सेबा चाहिँ त्यो चाहिँ कनानको दक्षिण भागमा पर्छ। त्यो कुरा हामी पढ्छौँ अहिले। जस्तै आउनुहोस्, यहोशूको किताब 15 अध्यायको 21 पदलाई पढिदिन सक्नुहुन्छ तपाईँहरूले। यहोशू 15 21 पद, यहोशू 15 21 पदमा, अनि दक्षिणपट्टि एदोमको सिमानातिर यहुदाको सन्तानको कुलले पल्लो छेउको सहरको यिनै हुन्, कप्सेल, एदर, यागुर भनेर यहाँ लेखेको हामी पाउँछौँ। अनि यो चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ एउटा दक्षिणपट्टि पर्ने भागहरू, एदोमको सिमानाहरू यहुदाको सन्तानको कुलको एउटा दक्षिणपट्टि जो परेको छ, अनि त्यो ठाउँको कुरा गरिरहेको हामी पाउँछौँ 15 अध्यायको 21 पदमा। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ युसुफको जति पनि आफूसँग भएको सबै कुराहरू लिएर उनी यात्रामा जाँदा जाँदा अनि लगभग सायद उनको एउटा एक हप्ताको जस्तो यात्रा भइसकेपछि अनि एउटा उनी चाहिँ बेर्सेबा भन्ने ठाउँमा आएर बिसाउँछन् है। बेर्सेबामा आएर उनी रोकिन्छन्। अनि रोक्नुको पनि उनको निम्ति एउटा कारण थियो। अनि त्यो बेर्सेबामा आए अनि त्यहाँ रोकेर उनले आफ्नो पिता इसहाकको परमेश्वरलाई बलिदानहरू चढाए भन्ने लेखिएको छ। र बेर्सेबा चाहिँ याकुबको निम्ति साह्रै विशेष ठाउँ भएको हामी यहाँ देख्छौँ। अनि बेर्सेबा भन्ने ठाउँ चाहिँ याकुबको मात्रै निम्ति होइन, तर बाइबलमा अरू मानिसहरू पनि छन्, उनीहरूको निम्ति पनि धेरै यो विशेष एउटा ठाउँ भएको हामी देख्छौँ। पहिलो कुरा त हामीले के देख्छौँ भन्दाखेरि चाहिँ बेर्सेबामा अब्राहमले आफ्नो निम्ति इनार खनेको हामी देख्छौँ। हेर्नुहोस् है, अब्राहमले इनार खनेको छ। उत्पत्ति 21 अध्यायको हामी 30 पदमा त्यो देख्छौँ। उत्पत्ति 21 30 पदमा त्यो लेखिएको छ, अनि उनले यो इनार चाहिँ मैले नै खनेको हुँ भनी यिनीहरू मेरा निम्ति साक्षी हौन् भन्ने उद्देश्यले त्यो 7वटा भेडाका पाठीहरू तपाईँले मेरो हातबाट लिनु भनेको छ है।
अनि यहाँ चाहिँ अब्राहमले यो ठाउँमा यसै कारण उनले त्यस ठाउँको नाम बेर्सेबा राखे भनेर 31 पदमा हामी लेखेको देख्छौँ। अनि बेर्सेबाको अर्थ पनि त्यहाँ दिएको छ। बेर्सेबाको अर्थ चाहिँ के हो भनेदेखि एउटा शपथको इनार हो अथवा कसम खाइसकेर बनाएको इनार हो, शपथको इनार भन्छ। त्यो बेर्सेबाको अर्थ चाहिँ त्यो हो। जब अब्राहमले यो इनार खनिसकेपछि उनले चाहिँ कसरी 7वटा भेडाहरू चाहिँ दिएको हामी देख्छौँ है अबिमेलेकलाई। अनि अबिमेलेकलाई त्यो 7वटा भेडाहरू दिएर चाहिँ उसले के भन्दैछ, 7वटा भेडाको पाटीहरू दिएर के भन्दैछ भने यो पाटीहरूले नै एउटा साक्षी दिइरहेको छ, यो इनार चाहिँ मैले नै खनेको हो, यो इनार चाहिँ मेरै हो भनेर चाहिँ साक्षी दिएका छन् है त भनेर एउटा, किनभने त्यहाँ दुईजनाले त्यहाँ कसम खाएका थिए। अनि जब तिनीहरूले कसम खाए त्यसलाई चाहिँ एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ बेर्सेबा भनिँदो रहेछ है त। अनि बेर्सेबामा चाहिँ अब्राहमले के गरे भन्दाखेरि इनार खनेका थिए भन्ने पायौँ। अनि बेर्सेबामा अब्राहम कसरी त्यहाँ रहेको बसेको पनि हामी पाउँछौँ। हामी त्यो चाहिँ उत्पत्ति 22 अध्यायको 19 पदमा लेखिएको छ। अनि अब्राहम आफ्ना जवानहरूसँग फर्के अनि उनीहरू उठे र एकसाथ बेर्सेबा गए अनि अब्राहम बेर्सेबामै बसे भनेको छ। 22 अध्यायमा चाहिँ, उत्पत्ति 22 अध्यायमा चाहिँ हामी के देख्छौँ भने परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभयो र आज्ञा गरे अनुसार एउटा जाँच गरिसकेपछि चाहिँ इसहाकलाई मोरियामा लगेर बलिदान चढाउन उहाँले भन्नुभयो। अनि अब्राहम चाहिँ कसरी इसहाकलाई मोरियाको डाँडामा लगेर बलिदान चढाउन गएका थिए र अनि अब्राहम र उनका जवानहरू जब त्यो काम सकेपछि, बलिदानको काम सकेपछि उनीहरू फेरि पनि फर्केर आउँछन्। अनि फर्केर आएर चाहिँ यो बेर्सेबा भन्ने ठाउँमा बसोबास गर्न थाल्छन्। हेर्नुहोस् है, यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि एउटा बलिदान पछिको एउटा काम भएको हामी त्यहाँ देख्छौँ। त्यो चाहिँ बेर्सेबामा आएर बसेको हामी देख्छौँ। अनि अर्को चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वर पनि यसरी बेर्सेबामा नै हागारसँग देखा पर्नुभएको हामी देख्छौँ। उत्पत्ति 21 अध्यायको 17 पदमा, 21 अध्यायको 17 पदमा यस्तो लेखिएको छ, उत्पत्ति 21 को 17मा, अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो अनि परमेश्वरको दूतले हागारलाई स्वर्गबाट बोलाएर उसलाई भने, हे हागार, तिमीलाई के भएको छ, नडराऊ, किनकि जहाँ त्यो केटो छ त्यहीँबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ भनेर यहाँ लेखेको हामी पाउँछौँ है। अनि यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि जब हामी 14 पदलाई पढ्छौँ, 14 पदमा हामी त्यहाँ देख्छौँ कि उनीहरू चाहिँ बेर्सेबातिर गएका। 14 पदमा यस्तो लेखेको छ, तब अब्राहम एका बिहानै उठे अनि रोटी र एक मसक पानी लिए र त्यो हागारको काँधमा राखिदिए र उसलाई दिए अनि केटा पनि दिए र उसलाई बिदा गरिदिए। अनि ऊ निस्केर गई र बेर्सेबाको उजाड स्थानमा भड्की हिँडी। यो चाहिँ को रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ अब्राहमको एउटा दासी हागार भन्ने जब घरबाट निकालावास गर्दाखेरि चाहिँ यो स्त्री चाहिँ बेर्सेबा भन्ने उजाड स्थानमा उनी गएको हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ परमेश्वरले उसलाई भेट्नुभएको छ, बात गर्नुभएको छ, उनको आवाजलाई परमेश्वरले सुन्नुभएको छ भन्ने कुराहरू हामी देख्छौँ है त यहाँनिर। अनि अर्को हामी के देख्छौँ भन्दाखेरि चाहिँ इसहाकको पनि रहने बस्ने ठाउँ चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ बेर्सेबामै उनी बसेका हामी देख्छौँ, बेर्सेबामा बसेको देख्छौँ। त्यो चाहिँ हामीलाई उत्पत्ति 26 अध्यायको 23 पद र 24 पदले हामीलाई बताउँछ। अनि उनी त्यहाँबाट माथि बेर्सेबा गए अनि त्यही रात परमप्रभु उनी कहाँ देखा पर्नुभयो र भन्नुभयो, म तिम्रो बाबु अब्राहमका परमेश्वर हुँ, नडराऊ। हेर्नुहोस् है, यहाँ पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ इसहाकसँग परमेश्वर देखा पर्नुभएको छ। अनि इसहाक चाहिँ कहाँ गएर बसेको छन् भन्दाखेरि चाहिँ त्यो बेर्सेबा भन्ने ठाउँमा गएर बसेको हामी देख्छौँ, जहाँ चाहिँ परमेश्वर इसहाकसँग देखा पर्नुभएको थियो है। अनि अर्को कुरा हामी यहाँ देख्छौँ, अब फेरि पनि इसहाक त्यहाँनिर हामीले बसेको देख्यौँ। अनि अर्को कुरा अब यहाँनिर अब हामी याकुबलाई पनि परमेश्वरले कसरी बेर्सेबाबाट जब उनी लाबानतिर गइरहेका थिए है, इसहाकको घरबाट जब लाबानतिर गइरहेका थिए त्यतिखेर पनि परमेश्वर याकुब कहाँ देखा पर्नुभयो अनि परमेश्वर बातहरू गर्नुभयो भनेर हामीले उत्पत्ति 28 अध्यायमा चाहिँ पढ्न पाउँछौँ है। अब यहाँ चाहिँ अब हामीले जुन आज एउटा पढिरहेका छौँ यो अध्यायमा पनि बेर्शेबाको कुरा आएको छ होइन। अनि अब्राहमले त्यहाँ एउटा त्यो बेर्शेबाको कुरा आएको छ। अनि अब यहाँ चाहिँ हामीले याकुब चाहिँ बेर्शेबामा गएको र त्यहाँ बलिदान चढाएको कुराहरू हामी त्यहाँ देख्छौँ। र याकुबले यहाँ बेर्शेबामा जुन बलिदानहरू चढाइरहेको छ त्यो बलिदान चढाउने कुरामा चाहिँ हामीले के गरेको देख्छौँ भन्दाखेरि चाहिँ यही ठाउँमा बलिदान चढाएको एकजना व्यक्तिले छ। त्यो हामी त्यही व्यक्तिको बारेमा उत्पत्ति 21 अध्यायमा हामी देख्न सक्छौँ। उत्पत्ति 21 अध्यायको 33 पद हामी पढ्छौँ है त। उत्पत्ति 21 को 33 पद। अनि बेर्शेबामा अब्राहमले एउटा झ्याउको रुख रोपे र त्यहाँ एउटा भ्याउको रुख रोपे र त्यहाँ परमप्रभु अनन्तकालको परमेश्वरको नाम पुकार गरे। हेर्नुहोस्, यहाँनिर बेर्शेबामा अब्राहमले एउटा वेदी बनाएका छन् है। अनि उनले त्यहाँनिर बलिदानहरू चढाएका छन्। यहाँ चाहिँ उनले परमप्रभु अनन्तकालको परमेश्वरको नामलाई पुकार गरेका छन् भनेर हामी यहाँ बेर्शेबामा देख्छौँ। अनि यस्तो हुँदाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ इसहाकले पनि त्यो बेर्शेबामा बलिदानहरू चढाएको हामी देख्छौँ। अब्राहमले पनि त्यहाँनिर बलिदान चढाएको, परमप्रभुको नामलाई पुकार गरेको हामी देख्छौँ। अनि इसहाकले पनि यही बेर्शेबामा चाहिँ जब परमेश्वर इसहाकसँग देखा पर्नु भएपछि इसहाकले त्यहाँनिर बलिदान चढाएको कुराहरू हामी देख्छौँ। त्यो चाहिँ हामीलाई 26 अध्याय उत्पत्ति 26 अध्यायको 24 र 25 पदमा हामी देख्छौँ। म 23 पददेखि पढिदिन्छु। अनि उनी त्यहाँबाट माथि बेर्शेबा गए। अनि त्यही रात परमप्रभु उनी कहाँ देखा पर्नुभयो र भन्नुभयो, म तिम्रो बाबु अब्राहमको परमेश्वर हुँ, नडराऊ, किनकि म तिम्रो साथमा छु र तिमीलाई आशिष दिनेछु। अनि मेरो दास अब्राहमको कारणले म तिम्रो वंशलाई बढाउनेछु। तब उनले त्यहाँ एउटा वेदी बनाए र परमप्रभुको नाम पुकार गरे। अनि उनले आफ्नो पाल टाँगे। अनि त्यहाँ इसहाकका दासहरूले एउटा इनार खने। हेर्नुहोस् है, अब यो बेर्शेबामा हामीले के देख्यौँ भन्दाखेरि फेरि इसहाकले त्यहाँनिर बलिदान चढाएको हामी देख्छौँ, एउटा वेदीलाई निर्माण गरेको हामी त्यहाँ देख्छौँ। अनि निर्माण गरेर उसले परमेश्वरको नाम पुकार गरेको हामी त्यहाँनिर पाउँछौँ, होइन त? यो कति एउटा विशेष ठाउँ रहेछ भनेर हामी बुझ्छौँ है त्यो बेर्शेबा भनेको। अनि बेर्शेबाको नाम चाहिँ कसरी राखियो भन्दाखेरि चाहिँ जब अब्राहमले एउटा इनार खने, जब उसले 7वटा त्यो भेडाको पाखीहरू चाहिँ अबीमेलेकलाई दिए, अनि दुईजनाले कसम खाए। अनि कसम खाएर चाहिँ अब यो चाहिँ मेरो इनार हो भनेर अब्राहमले दाबी गरिसकेपछि त्यो कसम खाएकोले गर्दा, त्यो शपथ खाएकोले गर्दाखेरि त्यो ठाउँको नाम चाहिँ बेर्शेबा राखियो है। त्यसलाई चाहिँ बेर्शेबा भनिन्छ। अनि बेर्शेबामा चाहिँ हामीले कति अचम्मको राम्रो कामहरू भएको अनि त्यसले एकदमै एउटा सकारात्मक पक्ष बोकेको कुराहरू हामीले देख्न सक्यौँ है। त बेर्शेबामा चाहिँ हामीले के के देख्यौँ भन्दाखेरि चाहिँ अब्राहम पनि बेर्शेबामा रहेको कुराहरू देख्यौँ, इसहाक पनि बेर्शेबामा रहेको कुराहरू देख्यौँ, अनि हागारलाई परमेश्वरले बेर्शेबा भन्ने ठाउँमा भेट्नुभएको कुराहरू देख्यौँ, अनि इसहाक कहाँ परमेश्वर देखा पर्नुभएको बेर्शेबामा भन्ने देख्यौँ है। अनि त्यहाँदेखि अब्राहमले पनि बेर्शेबामा त्यहाँ बलिदानहरू चढाएको कुराहरू, परमप्रभुको नाम पुकार गरेको कुराहरू देख्यौँ र इसहाकले पनि त्यसरी नै त्यहाँ एउटा वेदी बनाएर परमेश्वरलाई पुकार गरेका देख्यौँ। र अब हामी यहाँ देख्छौँ याकुब पनि, अब याकुबको पालो आएको जस्तो हामी यहाँ देख्छौँ है। याकुब पनि त्यही ठाउँमा, त्यही बेर्शेबामा त्यहाँनिर उनी बलिदानहरू चढाउनको निम्ति हामी आएको देख्छौँ यहाँनिर। अनि यो एउटा बेर्शेबा भन्ने एउटा साह्रै महत्त्वपूर्ण ठाउँ भएको हामी बुझ्छौँ। र हरेक ठाउँमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हामी आफैलाई पाउँछौँ है। यहाँनिर परमेश्वरको वचनमा हामीले आफैलाई राख्न सक्छौँ बेर्शेबा भन्ने ठाउँमा। अनि हामीले कसरी राख्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर जस्तै इनार खनिने काम भएको छ, वेदी बनाउने काम भएको छ, परमेश्वरको नामलाई पुकार गर्ने कामहरू भएको छ, बलिदानहरू चढाउने कामहरू भएको छ। त्यो सबै कुराहरू चाहिँ आज हामी विश्वासीहरूको जीवनमा हामी देख्न पाउँछौँ है। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ यो इनार बनाउनु, इनार खन्नु भनेको चाहिँ जहाँबाट एउटा पानी निस्केर आउँछ, इनार खन्नु भनेको पानी आउनु भनेको चाहिँ त्यो चाहिँ परमेश्वरको वचनको लागि तपाईँ र मैले परिश्रम गर्नु भनेको जस्तो हो है। प्रभुको वचनलाई हामीले अध्ययन गर्नु, त्यसलाई राम्रोसँग मनन गर्नु, मनन गरेर अध्ययन गरेर त्यहाँबाट ती पानीलाई उत्पादन गर्नु, त्यो पानी त्यहाँबाट आउनु पर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्दछ है। अनि यो पानी चाहिँ परमेश्वरको वचन हो। त्यो चाहिँ हामीलाई कसरी हामी थाहा पाउँछौँ भन्दाखेरि जब हामीले एफिसीको पत्री 5 अध्यायमा पढ्छौँ त्यहाँनिर लेखिएको हामी देख्छौँ है त। म पढ्छु ल, एफिसी 5 अध्यायमा आउनुहोस्। एफिसी हामीले 5 अध्यायको विशेष गरी 26 पदमा हामी त्यो देख्न सक्छौँ। एफिसी 5:26 त्यसलाई वचनद्वारा जलको स्नानले, त्यसलाई वचनद्वारा पानीले शुद्ध गरी पवित्र पार्नलाई भनेको छ। त्यो पानी भन्ने त्यहाँ शब्द जुन छ त्यो पानीले चाहिँ परमेश्वरको वचनलाई देखाएको हामी बुझ्छौँ है। परमेश्वरको वचन पनि यहाँनिर हामी पानीमा देख्छौँ, एउटा शीतलता दिने अनि त्यसलाई एकदम त्यसले ताजगी बनाउने कुराहरू देखिन्छ। र त्यसमा चाहिँ हामी विश्वासीहरूको चाहिँ एउटा परिश्रम, प्रभुको वचनमा हामी कतिको परिश्रम गर्दछौँ, कतिको अध्ययन गर्दछौँ, कतिको हामी मनन गर्दछौँ भन्ने एउटा प्रश्न आउँछ हामीलाई। अनि त्यसमा चाहिँ तपाईँले अर्को के देख्नुहुन्छ भने त्यहाँनिर परमेश्वरको निम्ति उनले एउटा वेदी बनाएको हामी त्यहाँ देख्छौँ। वेदी बनाएर चाहिँ उसले परमेश्वरको लागि पुकार गरेको हामी त्यहाँ देख्छौँ है। वेदीमा चाहिँ हामीले दुईवटा कुरा देख्छौँ। एउटा कुरा चाहिँ उनीहरूले वेदी बनाएर परमेश्वरको नामलाई पुकार गर्थे भनेदेखि दोस्रो कुरा चाहिँ उनीहरूले त्यो वेदी बनाएर त्यहाँ बलिदानहरू चढाउने कामहरू पनि गर्थे है। अनि वेदी बनाएर परमेश्वरको नाम पुकार गर्ने कुरामा चाहिँ हामीलाई के स्मरण गराउँछ भन्दा चाहिँ तपाईँ र हामीले कसरी परमेश्वरलाई कतिको पुकार गरेका छौँ है, हामीले कतिको पुकार गरेका छौँ। परमेश्वरले चाहिँ चाहनुहुन्छ मलाई पुकार, म तिम्रो उत्तर दिनेछु है भन्नुहुन्छ परमेश्वरले। म तपाईँको निम्ति त्यो पद खोजिरहेको छु है त। यहाँनिर हामीले यर्मिया 33:3 पदमा हामी यहाँ देख्छौँ। यर्मियाको किताब 33 अध्यायको 3 पद, 33:3 पदमा यस्तो लेखिएको छ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ। यहाँ परमेश्वरले भन्नुहुन्छ मलाई पुकार, म तिमीलाई जवाब दिनेछु भनेर उहाँले भन्नुहुन्छ है। त्यो चाहिँ के हो भन्दाखेरि वेदीमा हामीले परमेश्वरलाई त्यो कसरी प्रार्थनाहरू गरेको जस्तो हो, वेदीमा परमेश्वरलाई परमेश्वरको नामलाई पुकारेको जस्तो हो है। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ वेदीमा उहाँले पनि त्यसरी नै तिमीले पनि मेरो नाममा पितालाई केही माग, तिमीले माग्यो भने त्यो कुरा तिमीले पाउनेछौ भनेर प्रभुले पनि त्यो कुराहरू हामीलाई सम्झाउनु भएको हामी देख्छौँ है। हामीले धेरैलाई थाहा छ, विशेष गरी मत्तीको किताब 7 अध्यायको 7 पदमा हुनुपर्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ माग त त्यो तिमीलाई दिनेछ भनेको छ है। म अर्को तपाईँहरूको निम्ति यूहन्नाको सुसमाचार 14 अध्यायको 14 पद पनि मैले पढ्न चाहेँ त ल। यूहन्ना 14 अध्यायको 14 पद पनि हामी पढ्न सक्छौँ। 14:14 यस्तो लेखिएको छ, यूहन्ना 14:14, तिमीहरूले जुनै कुनै कुरा मेरो नाउँमा माग्यो भने म त्यो गर्नेछु भनेर प्रभुले भन्नुहुन्छ है। प्रभुले चाहिँ एउटा माग्नुपर्ने, पुकार गर्नुपर्ने, बिन्ती चढाउनु पर्ने कुरामा चाहिँ तपाईँ र हामीलाई एउटा उत्साह दिइरहेको हामी यहाँ पाउँछौँ है त हो। अनि तपाईँ र हाम्रो निम्ति पनि वेदी छ, हामी आफैलाई पनि त्यो वेदीमा हामी आउँ भनेर हामीलाई परमेश्वरको वचनले आह्वान गरेको हामी पाउँछौँ है। त्यो चाहिँ हामीलाई यहाँ हिब्रूको पत्रीले बताउँछ। त्यो वेदी चाहिँ हामी कस्तो खालको वेदी हो भन्दाखेरि हिब्रू 4 अध्यायको 16 पदमा हामी त्यहाँ देख्छौँ है त ल। हिब्रू 4 अध्यायको 16 पद मैले पढ्न चाहेँ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। यो चाहिँ तपाईँ र हाम्रो एउटा आत्मिक वेदी जस्तो हो है। एउटा वेदी त्यहाँ छ। त्यो वेदीमा चाहिँ हामीले के देख्छौँ भनेर हामी तपाईँ र हामी त्यो चाहिँ एउटा अनुग्रहको वेदी छ, अनुग्रहको एउटा सिंहासन छ।
त्यो थ्रोन अफ ग्रेस छ, त्यो अनुग्रहको सिंहासनमा तपाईँ र हामीलाई आह्वान गरिएको छ। अनि जब हामी त्यहाँ आउँछौँ, हामीले आफ्नो बिन्ती पुकार गर्छौँ र हामीले दया पाउँछौँ अनि खाँचो पर्दा उहाँले हामीलाई सहायता पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू हामी त्यहाँ देख्यौँ। र एउटा कुरा हामीले के देख्यौँ भन्दाखेरि वेदीमा चाहिँ परमेश्वरको नामलाई पुकार गर्ने भन्ने कुराहरू देख्यौँ भने, अर्को अथवा प्रार्थनाहरू चढाउने भन्ने कुराहरू देख्यौँ भने, अनि अर्को चाहिँ वेदीमा चाहिँ त्यहाँनिर बलिदानहरू जनावरहरू काटेर त्यहाँ वेदीमा लगाइन्थ्यो अनि वेदीमा त्यो बलिदानहरू चढाएर परमेश्वरलाई प्रसन्न खुसी तुल्याइन्थ्यो। अनि आज हामीलाई पनि नयाँ नियमको भाषामा पनि त्यस्ता बलिदानहरू हाम्रो निम्ति हुनुपर्छ, त्यो बलिदानको कुरा गर्छ है। आउनुहोस् तपाईँहरू हिब्रूको पत्रीमा 13 अध्यायको 15 पद पनि मैले पढ्न चाहेँ। हिब्रूको पत्री 13:15 पदमा पनि लेखिएको छ है त। यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। यो चाहिँ आत्मिकी वेदीको कुराहरू गरियो है। आत्मिकी वेदीमा चाहिँ त्यो बलिदानहरूको कुरा गरियो। अनि यो बलिदानहरू चाहिँ के के रहेछन् भन्दाखेरि चाहिँ परमेश्वरको नामलाई पुकार गर्ने, हाम्रो स्तुति प्रशंसा, हाम्रो धन्यवाद जो परमेश्वरलाई हामी चढाउँछौँ त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ आत्मिकी बलिदानहरू हुन् हो। अनि यो कुरामा चाहिँ हामी तपाईँलाई के गरियो भन्दाखेरि आह्वान गरिएको छ। अनि हामीले यहाँ के देख्यौँ भन्दाखेरि दुईवटा कुरा देख्यौँ है बेर्सेबाको कुरामा। अनि यो बेर्सेबामा तपाईँ र मलाई पनि परमेश्वरले यसको एउटा त्यो ठाउँमा ल्याउन चाहनुहुन्छ। अनि जति हामी तपाईँ र म जति प्रभुको वचनमा गहिरिन्छौँ, जब हामी वचनलाई अध्ययन गर्छौँ, तब परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ है, वचनद्वारा उहाँले हामीसँग कुरा गर्नुहुन्छ भन्ने हामी त्यहाँ देख्छौँ। अनि अर्को कुरा, दोस्रो कुरा चाहिँ हामीले उहाँलाई निरन्तर हामीले प्रार्थना गर्नुपर्छ है। हर समय प्रार्थना गर भनेर पावलले उनले कसरी आफ्नो पत्रीहरूमा लेखेको हामी पाउँछौँ है। नरोकिकन प्रार्थना गर भनेको हामी पाउँछौँ। अनि तेस्रो कुरा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ तेस्रो कुरा चाहिँ एउटा परमेश्वरको निम्ति बलिदानहरू चढाउने, जो चाहिँ हाम्रो स्तुति प्रशंसा धन्यवाद जो ओठको फल हो त्यो चाहिँ त्यो बलिदानहरू हामीले चढाउनुपर्छ भन्ने हामीले बुझ्छौँ है। अनि यहाँ चाहिँ हामी यहाँ देख्यौँ अब याकुबले चाहिँ आफ्नो ठाउँलाई कनानलाई छोड्छन् र उनी चाहिँ एउटा अर्काको देशतिर अब आइरहेका छन्। अनि आउने क्रममा चाहिँ उसले चाहिँ एउटा वेदी बनाउन र परमेश्वरलाई बलिदानहरू चढाउन, परमेश्वरलाई उपासना गर्न उसलाई इच्छा लागेको हामी त्यहाँ देख्छौँ। त्यो कति असल कुरा हो होइन। अनि एउटा यसरी यहाँनिर परमेश्वरको एउटा विशेष सहायता माग्न, परमेश्वरको आशिष माग्न अनि उनले चाहिँ चाहेको हामी देख्छौँ है। अब म यत्रो समयसम्म, यति लामो वर्षसम्म कनान देशमा म बसिरहेको थिएँ, सबै मान्छे चिनिरहेको थियो, सबै आसपासमा सबै कुराहरू ठिकठाक राम्रै भइरहेको थियो। तर पनि एउटा दिन आयो, यस्तो समय आयो, अब मैले यो ठाउँलाई छोड्नु पर्यो अनि फेरि म अर्को ठाउँतिर म जानु पर्यो। एउटा नयाँ जीवनको एउटा नयाँ जुन तह छ, त्यो जीवनको त्यो नयाँ तहमा म प्रवेश गर्नु पर्यो, त्यो नयाँ चरममा म पुग्नु पर्यो है। अब चाहिँ एउटा याकुब चाहिँ धेरै बुढो पनि भएका छन्। अनि बुढो भएको अवस्थामा है त्यो बुढोहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ है। वृद्धहरूलाई चाहिँ त्यो नयाँ ठाउँमा जानु भनेको चाहिँ धेरै गाह्रो कुरा हो, किनभने नयाँ ठाउँका अब सबै कुराहरू नयाँ हुन्छन्, त्यहाँको हावभावहरू सबै नयाँ हुन्छन्, त्यहाँका परिस्थितिहरू सबै नयाँ हुन्छन् र वृद्धहरूलाई चाहिँ त्यो नयाँ ठाउँमा के भन्छ त्यसलाई एडजस्ट गर्नुमा, त्यसलाई त्यहाँसँग सँगसँगै मिलेर जानुमा निकै गाह्रो पर्छ है। तर हामी चाहिँ यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ याकुबले चाहिँ बिचमा आएका र एउटा बाटोमा जाँदा जाँदा उनले परमेश्वरको नामलाई पुकार गरेको, बेर्सेबामा आएका र परमेश्वरलाई धन्यवाद चढाएको है, हामी त्यो कुराहरू देख्छौँ। र यो कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जति पनि हामीले नयाँ कामहरू सुरु गर्छौँ, त्यो नयाँ काम सुरु गर्दाखेरि हामी नयाँ ठाउँमा पुग्दाखेरि नयाँ केही कुरा हामीले गर्नुपर्ने छ भनेदेखि तपाईँ र मैले पहिला चाहिँ हामीले परमेश्वरलाई सम्झिनु पर्दो रहेछ है। परमेश्वरको चरणमा हामी गएको हुनुपर्दो रहेछ हामी केही गर्न चाहँदाखेरि। अनि किनभने यो कुरा चाहिँ हामी प्रभुको वचनमा नै हामी धेरैचोटि पाउँछौँ है। हामीले जस्तै नयाँ नियममा म तपाईँहरूको निम्ति प्रेरित कर्मको किताब 1 अध्यायको 13 पदमा मैले लान चाहेँ।
प्रेरित कर्म 1 अध्यायको 13 पद।
जय मसीह।
हजुर, 1 अध्यायको 13 पद है त ल। जय मसीह हाम्रो हरि सिस्टरलाई। 1 अध्यायको 13 पदमा यस्तो लेखिएको छ, अनि जब तिनीहरू भित्र आए तब तिनीहरू माथिल्लो कोठामा गए, जहाँ पत्रुस, याकुब र यूहन्ना, आन्द्रियास, फिलिप, थोमा, बार्थोलोमै, मत्ती, अल्फियासको छोरा याकुब, जलतेस भनिने सिमोन र याकुबको भाइ यहूदा बस्थे। 14 पद, यी सबै एकै मनको भएर स्त्रीहरू यीशुकी आमा मरियम र उहाँको भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे भनेको छ। हेर्नुहोस् है, यिनीहरू प्रार्थना गरिरहेका छन्, एक ठाउँमा भेला भएका छन्, प्रभुको नामलाई पुकार गरिरहेका छन्, उनीहरूले वेदीमा परमेश्वरको नामलाई पुकार गरिरहेको छ है। अनि जब यस्तो हुँदा हुँदा हामी जब यहाँ के देख्छौँ भनेदेखि 2 अध्यायको 1 देखि 4 पदसम्म जब हामी पढ्छौँ है, उत्पत्ति 2 को 1 देखि 4 सम्म, अनि पेन्टिकोसको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनको भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरूका देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। हेर्नुहोस् है, यहाँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यहाँ विशेष गरी परमेश्वरको काम एउटा पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनुभएको थियो, त्यहाँ जम्मा भएका 120 जनामाथि पवित्र आत्मा जब पर्नुभएको थियो, उनीहरू चाहिँ जम्मा भएका थिए, उनीहरू प्रार्थनामा लागिरहेका थिए, उनीहरू एकै मनको भएर प्रभुलाई आदर गरिरहेका थिए। अनि त्यो उनीहरूको लागि एउटा नयाँ कुरा आउन बाँकी रहेको थियो, एउटा न्यू फेस भन्छ, एउटा नयाँ एउटा चरण उनीहरूको लागि आउन बाँकी भइरहेको थियो। र त्योभन्दा अगाडि चाहिँ हामीले उनीहरूले प्रार्थना गरेको, परमेश्वरको नामलाई पुकार गरेको हामी पाउँछौँ, होइन? अनि त्यो कारणले गर्दाखेरि हामी विश्वासीहरूलाई पनि परमेश्वरको वचनमा के सम्झाइएको छ भन्दाखेरि जब तपाईँ र मैले हितोपदेश 3 अध्यायलाई पढ्छौँ, हितोपदेश 3 अध्यायको 5 र 6 पदमा के लेखिएको छ, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समाजमाथि भर नपर, आफ्ना सबै मार्गहरू उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ। सबै कुरामा परमेश्वरमा भरोसा पर्नुपर्छ भनेर यहाँ सम्झाइएको हामी पाउँछौँ। र याकुबले चाहिँ गर्न त्यही चाहिरहेको है, म चाहिँ एउटा नयाँ ठाउँमा गइरहेको छु, अब कस्तो ठाउँ हो भनेर चाहिँ उसले पहिला परमेश्वरको चरणमा आएको छ अनि परमेश्वरको नाम पुकार गरेको छ। अनि उसले त्यो बेर्सेबै भन्ने ठाउँमा आएर चाहिँ उसले त्यहाँनिर परमेश्वरलाई बलिदानहरू चढाइरहेको हामी पाउँछौँ। र यहाँ एउटा कुरा के देख्छौँ भन्दा चाहिँ उनले चाहिँ उनको पिता, उनको बाबु इसाकको परमेश्वरको सेवा गरिरहेको हामी पाउँछौँ। उनको बाबु इसाकले परमप्रभु परमेश्वरको यहोवाको सेवा गर्थ्यो। अनि इसाकले भन्दा पनि अगाडि अब्राहमले यहोवा परमेश्वरको सेवा गर्थ्यो। अनि त्यहाँदेखि इसाकले पनि यहोवा परमेश्वरको सेवा गरिरहेका थिए, पूजा आराधना गर्दथे। अनि यहाँनिर हामी देख्छौँ याकुबले पनि आफ्नो पिता इसाकको परमेश्वरको नाममा है परमेश्वरको निम्ति उनले सेवा गरिरहेको हामी त्यहाँ देख्छौँ। त्यहाँ चाहिँ किन त भन्दाखेरि यहाँ यस्तो लेखेको छ, हामीले 46 अध्यायको 1 पदमा यस्तो लेखेको छ, यहाँ यस्तो भन्छ, अनि आफ्नो बाबु इसाकको परमेश्वरलाई बलिहरू चढाए भनेको छ। र आफ्नो बाबु परमेश्वरलाई चिन्ने र आफू पनि परमेश्वरलाई, छोराले पनि परमेश्वरलाई चिनेको भन्ने कुराहरू हामी यहाँ देख्छौँ। अनि यसमा चाहिँ के आउँछ भनेदेखि प्रश्न चाहिँ तपाईँ र मैले अहिले परमेश्वरको सेवा गर्छौँ, परमप्रभुको नामलाई पुकार गर्छौँ है, तपाईँ र हाम्रा छोराछोरीहरूले पनि परमेश्वरको सेवा गर्नुपर्छ, परमेश्वरलाई नै उनीहरूले भज्नुपर्छ, पुज्नुपर्छ भन्ने कुराहरू हामीले सम्झिनुपर्छ है, हाम्रो श्रेष्ठ रहनुपर्छ भन्ने कुराहरू हामी बुझ्छौँ। किनभनेदेखि हामीलाई परमेश्वरका जनहरू, जब परमेश्वरको जनहरूले आफ्ना छोराछोरीहरू जब प्रभुको बाटोमा हिँडिरहेका हुन्छन्, जब सत्यतामा चलिरहेका हुन्छन्, त्यो चाहिँ कति धेरै आनन्दको कुरा हो भन्छ वचनमा है। त्यो म तपाईँहरूलाई वचनबाट देखाउन चाहे फेरि पनि तेस्रो यूहन्नाको किताबमा, तेस्रो यूहन्नाको तेस्रो पत्र है, यूहन्नाको तेस्रो पत्रको विशेष गरी हामी 4 पदलाई हामी हेर्न सक्छौँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन भन्छ। एउटा बाबुले है, एउटा आत्मिकी बाबुले के भन्दैछ भने मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेको कुरा सुन्नुभन्दा अर्को त मलाई कुनै पनि अर्को ठुलो आनन्द नै छैन भनेको हामी यहाँ पाउँछौँ है त है। अनि परमेश्वरको वचनमा चाहिँ एउटा बाबु आमालाई त्यो जिम्मेवारी दिइरहेको हामी बुझ्छौँ। हाम्रो छोराछोरीहरूलाई पनि हामीले सेवा गरेको परमेश्वरको सेवा उनीहरूले गर्नुपर्छ, उनीहरूलाई परमेश्वरको कुराहरू तपाईँ र मैले सिकाउनुपर्छ भनेर हामीलाई वचनमा बताइएको छ। अनि त्यो कुरा चाहिँ म तपाईँहरूलाई फेरि पनि व्यवस्था विवरण 6 अध्यायबाट म हेर्न चाहेँ। 6 अध्यायको 7 र 7 देखि 9 पदसम्म मैले पढ्दैछु। व्यवस्था 6 अध्यायको 7 देखि 9 सम्म। अनि तिमीले यो वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु, अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रा आँखाहरूका बिचमा पेटिकाहरू हौन्, अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाको खाँबाहरू र आफ्ना मूल ढोकाहरूमा लेख्नु। हेर्नुहोस् है, यो चाहिँ परमेश्वरको वचनले एउटा परिवारलाई, बाबु र आमालाई जिम्मेवारी सुम्पिदिएको हामी पाउँछौँ। त्यो चाहिँ के जिम्मेवारी रहेछ भने आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचनको कुराहरू सिकाउनु, परमेश्वरलाई चिन्न सिकाउनु है, यत्नसित सिकाउनु। ती आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, उठ्दा, ढल्किँदा हामीले तपाईँ र मैले परमेश्वरको वचनहरू चाहिँ छोराछोरीहरूलाई सिकाउनु भनेर यहाँ लेखिएको छ है। अनि यो आजको समय कस्तो समय हो भन्दाखेरि चाहिँ एउटा कठिनको समय छ। अब हाम्रा छोराछोरीहरूलाई अहिले यो एउटा इन्टरनेटको दुनियाँमा के छ भन्दाखेरि हाम्रा छोराछोरीहरू परमेश्वरको वचनहरू सुन्नु, प्रभुको सेवामा गएर बस्नुभन्दा पनि उनीहरूले मोबाइलमा, उनीहरूको भिडियो गेममा, उनीहरूको टेलिभिजनमा है, उनीहरूले आफ्नो समय त्यहाँनिर धेरै बिताउन उनीहरू चाहन्छन् हो। अनि उनीहरूलाई परमेश्वरको वचनहरू हामीले सिकाउनुपर्छ भन्ने कुराहरूमा उनीहरूको धेरै चासो भइरहेको हुँदैन, किन उनीहरूको मनलाई चाहिँ त्यो फोन जस्तो कुराले, इन्टरनेट जस्तो कुराले एकदमै बरालेर लगिरहेको हुन्छ र उनीहरूलाई चाहिँ परमेश्वरको वचनको निम्ति चासो र भोक नै हुँदैन। किनभने जुन चासो हुनुपर्थ्यो, जुन भोक हुनुपर्थ्यो, त्यो कुरा चाहिँ उनीहरूको त्यो इन्टरनेट जस्तो कुराले खाइदिरहेको हुन्छ, भरिदिरहेको हुन्छ। र तपाईँ र म एउटा बाबुआमा भइसकेपछि यस्तै अवस्थामा भए पनि हाम्रो छोराछोरीलाई राम्रोसँग उनीहरूलाई ह्यान्डल गरेर, उनीहरूलाई सम्हालेर है, प्रभुको वचन चाहिँ सिकाउनै पर्छ, वचनको सत्यतामा उनीहरूलाई हामीले हिँडाउनै पर्छ भन्ने कुरा चाहिँ हामीलाई जिम्मेवारी दिएको छ। हामीलाई कुनै पनि त्यहाँ एउटा बहाना छैन है। हामीले अहिले यस्तो दिनहरू हो, छोराछोरीहरूलाई जे गर्न इच्छा लाग्छ उनीहरूलाई त्यही गर्न सक्छ भन्ने दिनहरू होइन। किनभने हामीलाई वचनमा के लेखेको छ भने, मैले फेरि पनि तपाईँहरूको निम्ति पढ्न चाहेँ, हितोपदेश 22 अध्यायको 6 पद। हितोपदेश 22 अध्यायको 6 पद। बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको निम्ति तालिम देऊ र बुढा हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। बालकलाई चाहिँ तालिम दिनुपर्छ भनेर लेखिएको छ है त। यो तालिम भन्ने जुन शब्द छ, यो तालिम भनेको चाहिँ यो ट्रेन भन्छ। त्यो भनेको चाहिँ हामीले देख्छौँ मान्छेहरूले अब आर्मीलाई त त्यसरी तालिम दिइहाल्छ, अब सेनाहरूलाई तालिम दिन्छ, उनीहरूलाई ट्रेन गराउँछ भनेदेखि इभन अहिले त जनावरहरूलाई पनि मान्छेले तालिम दिएको छ है। मान्छेहरूले बाँदरलाई पनि तालिम दिएको हामी देख्छौँ, ट्रेन गरेको हामी देख्छौँ। मान्छेहरूले कुकुरहरूलाई पनि तालिम दिएको हामी देख्छौँ, ट्रेन गरेको देख्छौँ। के गर्नुपर्छ कुकुरले त्यो कुराहरू एकदमै भनेको कुराहरू मान्ने बनाएको हामी त्यहाँ देख्छौँ है।
अनि मान्छेहरूले घोडाहरूलाई पनि तालिम दिएको हामी त्यहाँ देख्छौँ अथवा ट्रेन गरेको हामी त्यहाँ देख्छौँ है। त्यो चाहिँ ट्रेन भन्ने जुन चाहिँ ट्रेनिङ भन्ने जुन ट्रेन भन्ने छ, त्यसलाई चाहिँ आफ्नो बाटोमा त्यसलाई जान नदिनु। त्यसको चाहिँ जहिले इच्छा चाहिँ के हुन्छ भने आफ्नै बाटोमा जाने, आफ्नो इच्छाअनुसार चल्ने हुन्छ, तर त्यसलाई चाहिँ त्यसको बाटोमा जान नदिएर त्यसलाई अर्कोतिर ढल्काउनु, त्यसको बाटोलाई उतातिर मोडाउनु, त्यो चाहिँ एउटा ट्रेन गर्नु, त्यसलाई चाहिँ तालिम दिनु भन्छ है। त्यसको बाटो चाहिँ जाँदैछ भनेदेखि, एक बाटो जाँदैछ भने त्यसलाई फनक्कै फर्काएर चाहिँ त्यसलाई सही बाटोमा हिँडाउनु, त्यो चाहिँ ट्रेन गर्नु है। अनि त्यो चाहिँ यहाँ वचनले हामीलाई भन्छ, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई ट्रेन गर्नुपर्छ है भन्दैछ। त्यो तिमीहरूले तालिम दिनुपर्छ तालिम भन्दा पनि अझै कडा शब्द छ, ट्रेन भनेको चाहिँ एकदम सिकारु पार्नु, एकदम निपुण बनाउनु है। उसको आफ्नो इच्छामा आफ्नो बाटोमा त्यसलाई जान नदिनु, त्यसलाई त्यसबाट फर्काएर चाहिँ प्रभुको बाटोमा हिँडाउनु भन्दैछ। त्यसले चाहिँ फाइदा के दिन्छ भने त्यो चाहिँ बुढेसकाल जब हुन्छ, त्यो जब धेरै मान्छे जब ऊ बढ्दै जान्छ है, अनि उसले आफूले पाएको कुराहरूमा, शिक्षाको कुराहरूमा, वचनको कुराहरूदेखि ऊ तर्केर जाने छैन, त्यो ठाउँलाई उसले छोडेर जाने छैन भनेर यहाँ भनेको हामी पाउँछौँ है। यहाँ के भन्छ भन्दाखेरि चाहिँ अनि ऊ त्यसबाट हट्ने छैन भन्छ। त्यो चाहिँ उसले सानैबाट तालिम पाएको हुनुपर्छ। अनि त्यसरी बाइबलमा चाहिँ हामीले हेऱ्यो भने थुप्रै मान्छेहरू छन् है, कति मान्छेहरू छन् जोहरूले सानैबाट परमेश्वरको वचनमा तालिम पाएका थिए है, सानैबाट प्रभुको वचनलाई पढेको, अध्ययन गरेका मान्छेहरू थिए। अनि मैले त्यो पनि तपाईँहरूको निम्ति बताउन चाहेँ। मैले यहाँ विशेष गरी दोस्रो तिमोथीको किताब 3 अध्यायको 15 पद पनि मैले पढ्न चाहेको छु। दोस्रो तिमोथी 3:15 यस्तै लेखेको छ, अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। यहाँनिर पावलले तिमोथीलाई भनेको हामी देख्छौँ। सानै ठिटादेखि, सानै केटाकेटी हुँदाखेरि नै उसले परमेश्वरको वचनलाई पढेको रहेछ, जानेको रहेछ है। तिमीले सानैबाट बालक हुँदाखेरि नै तिमीले पवित्र शास्त्र जानेका छौ भनेर भनेको हामी पाउँछौँ। अनि त्यसले चाहिँ तपाईँ र हामीलाई एउटा उत्साह पुग्नपर्छ बाबु आमाहरूलाई, हाम्रा छोराछोरीहरूले पनि सानैबाट चाहिँ परमेश्वरको वचनलाई जानेको होस्, बुझेको होस्, पढेको होस् है। हाम्रा छोराछोरीको ध्यानहरू कहाँतिर गइरहेका छन्, के कुरा हेरिरहेका छन्, के गर्दैछन् भन्ने कुरा त तपाईँ र मैले चासो राख्नुपर्छ है। हाम्रा छोराछोरीहरूले सानैबाट पवित्र शास्त्र, पवित्र लेखकहरू जानेका छौँ भन्ने एउटा तारिफ हामीले पनि सुन्न पाऊँ। अनि अर्को हामी देख्छौँ एकजना सानो एउटा बालक छ। त्यो बालक चाहिँ सानैबाट परमेश्वरको भवनमा आएर है उसले परमेश्वरलाई आराधना चढाएको, उपासना चढाएको हामी देख्छौँ होइन। हामी तपाईँहरूलाई म त्यो वचन पनि देखाउन चाहेँ। मैले तपाईँहरूको निम्ति पहिलो सामुएल 1 अध्यायको मैले 28 पद पनि पढेँ त ल, 1 अध्यायको 28 पद। यसकारण मैले पनि परमप्रभुलाई यो बालक पैँचो दिएको छु, ऊ बाँचुन्जेल परमप्रभुलाई पैँचो दिएको छ, अनि तिनले त्यहाँ परमप्रभुलाई दण्डवत गरे भनेको छ है यहाँनिर है। त्यहाँ चाहिँ एउटा बालकले परमेश्वरलाई कसरी दण्डवत गरेको भन्ने कुराहरू हामी पाउँछौँ है। अनि अर्को फेरि हामीले विशेष गरी 2 अध्यायको 11 पदमा पनि म पढ्छु। 2 अध्यायको 11 पदमा यस्तै लेखिएको छ, तब एल्कानामा रामामा आफ्नो घरमा गए, अनि यस बालकले चाहिँ पुजारी एलीको सामु परमप्रभुको सेवा गर्थ्यो भनेको छ है। अगाडि चाहिँ त्यो सानो बालकले परमेश्वरलाई दण्डवत गर्यो भनेको छ। अनि यहाँ चाहिँ हामीले यो बालकले परमप्रभुको सेवा गर्यो भनेको छ। अनि अर्को बालकले सानैबाट पवित्र लेखकहरू जान्यो भनेको छ है। त्यो चाहना चाहिँ तपाईँ र हाम्रो पनि हुन सकोस्, परमेश्वरले हामीलाई सहायता पनि गर्नुभएको होस् भन्ने मैले चाहेँ।
हुन्छ, हजुरहरूको कुनै पनि प्रश्नहरू छ भने अहिलेसम्म केही बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ है त। तपाईँहरूलाई मैले यो अलिकति थोरै समय दिएँ, धन्यवाद।
प्रिस्किला सिस्टर खाली हुनुहुन्छ भने एउटा भजन।
हुन्छ, त्यसो भए हामी अगाडि बढ्छौँ। अब यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि चाहिँ उत्पत्तिको किताबको 46 अध्यायमा हामी के देख्छौँ भनेर, अनि रातको दर्शनहरूमा परमेश्वरले इजरायलसँग कुरा गर्नुभयो भनेको छ। एउटा दर्शनमा एउटा परमेश्वरले आएर चाहिँ राति पख है दर्शनमा परमेश्वरले त्यहाँ बात गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। परमेश्वर चाहिँ एउटा भिजन रातको एउटा दर्शनमा आउनुभयो अनि अथवा त्यो दर्शनमा आएर चाहिँ कुरा गर्नुभयो भन्ने हामी यहाँ देख्छौँ। र यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अगाडिको समयतिर परमेश्वरले आफ्ना त्यसरी निराश भएका मानिसहरूलाई, अलिकति हताश भएका मानिसहरूलाई चाहिँ उहाँले दर्शनमा बातहरू गर्नुहुन्थ्यो, दर्शनहरूद्वारा उहाँ कुरा गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। र याकुब चाहिँ यतिखेर कस्तो भइरहेको थियो त? याकुबलाई चाहिँ किन यस्तो खालको एउटा दर्शनको जरुरत पर्यो त? अथवा परमेश्वरले याकुबलाई किन हौसला दिनु परिरहेको छ त भन्दाखेरि हामी 3 पदमा देख्छौँ, परमेश्वरले भन्नुहुन्छ तिमी नडराउ मिश्र देशमा जानका लागि भनेर भन्नुहुन्छ। त्यो भन्न चाहेको चाहिँ के रहेछ त भन्दा चाहिँ परमेश्वरले याकुब चाहिँ त्यहाँनिर डराइरहेका छन्, याकुब त्यहाँनिर एकदमै याकुब निराश भएका छन्, एउटा नयाँ ठाउँमा सर्नका लागि उनी निराश भएका छन् भन्ने परमेश्वरले जान्नुभयो है। अनि त्यो किन निराश भएको भन्ने कुराहरू पनि हामी एकैछिनबाट हेर्नेवाला छौँ। तर पहिला कुरा चाहिँ यहाँनिर जुन चाहिँ दर्शनद्वारा परमेश्वरले त्यो पुरानो समयमा, पुरानो करारमा, अगाडिको समयमा परमेश्वरले चाहिँ मानिसहरूलाई निराश भएका मानिसहरूलाई उत्साह दिइरहेको हामी पाउँछौँ। म तपाईँहरूलाई त्यो केही वचनहरू म देखाउनेछु है त। ल, यहाँनिर हामी उत्पत्तिको किताब 17 अध्यायमा पनि हामी आउन सक्छौँ। उत्पत्ति 17 अध्यायमा 17 अध्यायको 1 पदमा, अनि जब अब्राहम 99 वर्ष भए तब परमप्रभु अब्राहमका देखा पर्नुभयो र उनलाई भन्नुभयो, म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ भनेर यहाँ परमेश्वरले अब्राहमलाई कुरा गर्नुभएको हामी यहाँ देख्छौँ है त, त्यो अगाडिको समयमा। अनि अर्को यहाँनिर त हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ अब्राहमका देखा पर्नुभएको छ अनि अब्राहमलाई यहाँनिर बताइराख्नु भएको कुराहरू हामी यहाँ देख्छौँ। अनि मैले अझै अर्को कुरा पनि हेर्न चाहेँ यहाँनिर 15 अध्यायमा, 15 अध्याय, यहाँनिर 15 अध्यायको विशेष गरी 1 पदमा, यी कुराहरूपछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहमका आयो, हे अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। एउटा दर्शनमा परमेश्वरले बात गर्नुभयो है। दर्शनमा चाहिँ परमेश्वरले अब्राहमलाई हौसला दिइराख्नु भएको छ, तिमी नडराऊ है अब्राहम, म तिम्रो ढाल हुँ भनेर भन्नुभएको हामी यहाँ देख्छौँ। परमेश्वरले चाहिँ मैले तपाईँहरूलाई के बताइरहेको छु भन्दाखेरि एउटा घबराएको मानिसको लागि, हताशमा परेका मानिसहरूको लागि, निराशमा भएका मानिसहरूको लागि पुरानो समयमा परमेश्वरले दर्शनहरूद्वारा मान्छेलाई ढाडस र सान्त्वना पनि दिनुभयो भन्ने वचनमा तपाईँहरूलाई देखाउँदैछु। अनि अर्को चाहिँ फेरि उत्पत्ति 28 अध्यायमा पनि हामी देख्छौँ। 28 अध्यायको हामी 12 पद र 13 पद, उत्पत्ति 28 को 12 र 13 पद। अनि उनले सपना देखे, अनि हेर पृथ्वीमाथि एउटा भर्याङ राखियो, अनि त्यसको टुप्पो स्वर्गसम्म पुगेको थियो। अनि हेर परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। अनि हेर परमप्रभु त्यसमाथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रो बाबु अब्राहमको परमेश्वर र इसहाकको परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किरहेका छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ याकुबलाई है। अनि याकुब चाहिँ यहाँ कस्तो अवस्थामा छ भन्दा चाहिँ आफ्नो दाजु एसाउले मार्छ कि भनेर एकदमै आफ्नो प्राणलाई जोगाउनको निम्ति घरबाट निस्केर गएको छ है। अनि निस्केर गएको बेलामा डर र त्रासले भरिएर गएको बेलामा परमेश्वर चाहिँ याकुबसँग सपनामा आएर बोल्नुभयो। परमेश्वरले याकुबलाई त्यो सपनामा भन्नुभयो, म तिम्रो परमेश्वर हुँ है, म तिम्रो बाबुको परमेश्वर हुँ भनेर परमेश्वर त्यहाँनिर बोल्नुभएको कुरा हामी पाउँछौँ। र नयाँ नियममा आउँदाखेरि पनि हामी त्यस्तो घटनाहरू दुई ठाउँ जस्तो हामी देख्छौँ। अब त्यो घटना जस्तै परमेश्वरले चाहिँ एउटा निराश भएको मान्छेलाई, हताश भएको मान्छेलाई कसरी सपनामा आएर बात गरेर हौसला दिनुभएको छ। अनि पहिला चाहिँ हामी त्यो कुराहरू मत्तीको सुसमाचार 1 अध्यायमा पाउन सक्छौँ। मत्ती 1 अध्यायको 19 र 20 पदमा मैले पढेँ। तर उनका पति युसुफले धार्मिक मानिस भएको हुनाले जनताको सामु उनलाई प्रकट गर्न नचाहेको हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब तिनले यी कुराहरू विषयमा सोचिरहेका थिए तब हेर सपनामा परमप्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा पर्यो, युसुफ दाउदको पुत्र छोरो, आफ्नो पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। यहाँ चाहिँ सपनामा याकुबसँग परमेश्वरको दूत, सरी युसुफसँग परमेश्वरको दूत आएर बोल्नुभएका हामी यहाँ देख्छौँ। यहाँ यो युसुफ चाहिँ साह्रै निराश भइरहेका थिए है, साह्रै निराश भएको थिए। किन त भन्दाखेरि उनले चाहिँ अब विवाह पनि गरिसकेको थिएन, उनको मङ्गनी चाहिँ मरियमसँग भइसकेको थियो। र युसुफ चाहिँ साह्रै एउटा धार्मिक जीवन जिउने मान्छे थिए, एउटा धार्मिक मान्छे थिए भनेर लेखिएको छ त्यहाँनिर। अनि अब उनले विवाह नगरिकन अब मरियम चाहिँ गर्भवती भइहाल्यो है। अनि त्यो चाहिँ एउटा साह्रै नराम्रो हो। त्यो चाहिँ कसरी यस्तो हुनसक्छ त, म एउटा धार्मिक मान्छे, एउटा गर्भ भएको एउटा स्त्रीलाई मैले कसरी ल्याउन सक्छु, अथवा लसपसमा परेको स्त्रीलाई मैले कसरी विवाह गर्न सक्छु भन्ने कुरामा अति नै ऊ निराश भएको थियो है। विवाह गरौँ भन्दा पनि अब कसरी गर्नु, नगरौँ भन्दा पनि मैले मङ्गनी गरिसकेको छु। त्यस्तै कुराहरू सोचेर सोचेर बसिरहेका थिए त्यतिखेर। अनि परमेश्वरको दूत उनीसँग सपनामा देखा पर्नुभयो, सपनामा आएर बताउनु भयो, तिमीले आफ्नो है पत्नी मरियमलाई आफूका ल्याउनलाई तिमी नडराऊ भनेर चाहिँ सम्झाइदिएको हामी पाउँछौँ त्यहाँनिर। र मैले अर्को अन्तिम फेरि पनि सपनामा निराश भएको मान्छेलाई परमेश्वरले बात गर्नुभएको, उत्साह दिनुभएको कुरा फेरि मैले एउटा प्रेरित कर्मको किताब 18 अध्यायको 9 पदलाई पढ्न चाहेँ। प्रेरित 18 को 9 पद। अनि सभाघर, सरी 9 पद, तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ तर बोल्दै जाऊ, चुप नलागा भनेर भन्नुभएको। 10 पदमा, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि परमेश्वर चाहिँ यहाँनिर पावलसँग राति सपनामा देखा पर्नुभयो, प्रभु येशू ख्रीष्ट त्यहाँ देखा पर्नुभयो। अनि एउटा निराश भएको, हताश भएको है पावललाई उहाँले ढाडस र सान्त्वना दिनुभयो भन्ने कुरा हामी यहाँ देख्छौँ।
र त्यसले गर्दाखेरि चाहिँ हामीले अगाडिको समयतिर चाहिँ हामीले के देख्यौँ भन्दा चाहिँ परमेश्वर चाहिँ आफ्नो जनहरूसँग एउटा ढाडस दिनका लागि, उत्साह दिनका लागि सपनामा उहाँले आएर बोल्नु हुँदो रहेछ भन्ने हामीले देख्यौँ है। तर अब आजभोलि त तपाईँहरू म पनि निराश हुन्छौँ, हताश हुन्छौँ र हामीले कहिले पनि सपना त देख्दैनौँ त फेरि है भन्ने एउटा प्रश्न आउँछ। त अब हामीलाई चाहिँ के त भन्ने एउटा क्वेसन आउन सक्छ है। तर अब हामीलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँ र मैले के सम्झिनुपर्छ भने तपाईँ र मेरो निम्ति सबै प्रभुको वचनहरू, पवित्र शास्त्र सबै लेखिसकेको समय छ, 66 पुस्तकहरू सबै लेखिसकेको समय छ। अनि तपाईँ र मेरो एउटा ढाडस र सान्त्वना भन्ने कुरा चाहिँ तपाईँ र मैले कहाँ पाउन सक्छौँ भन्दा चाहिँ परमेश्वरको वचनमा हामी पाउन सक्छौँ है। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो ढाडस गर भन्नुहुन्छ है। उहाँले भन्नुहुन्छ म तिमीहरूको साथमा जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु भन्नुहुन्छ। अनि तपाईँ र म यदि प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ भने अनि पवित्र शास्त्र उहाँले तपाईँ र मेरो एउटा अध्ययनको निम्ति, पढ्नको निम्ति जो दिनुभएको छ, अनि हामीलाई बाटो देखाउनको निम्ति, डोर्याउनको निम्ति भनेर हामीलाई पवित्र आत्मा पनि दिनुभएको छ है। यो तिनवटा स्रोतहरू छन् है। त्यो स्रोतहरू चाहिँ के के हो भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै पनि हुनुहुन्छ, उहाँको पवित्र शास्त्र वचन पनि छ, अनि फेरि उहाँले हामीलाई आत्मा पनि दिनुभएको छ। त्यो तिनवटा कारणले गर्दाखेरि यो तिनवटा स्रोतहरू छन्, ती ईश्वरीय रिसोर्सेसहरू भनौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई कसरी ढाडस दिइराख्ने काम, सान्त्वना दिइराख्ने काम है, अनि हामीलाई हौसला दिइराख्ने काम हामीलाई गर्दछ है। त्यो कारणले गर्दाखेरि त्यसरी सपना पो देख्नु पर्दो रहेछ भन्ने चाहिँ तपाईँ र मैले सोच्नु भएन, तर हामीले प्रभुको वचनमा रहनु पर्यो है। प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। अनि परमेश्वरको आत्मा तपाईँ र मलाई दिएको छ अनि उहाँले हामीलाई बाटो देखाउनुहुन्छ भनेर जान्नु पर्यो है त। त्यो कुरा मैले बताउन चाहेँ। र अर्को कुरा चाहिँ यहाँ के छ भने अघि हामीले हेर्दै थियौँ, परमेश्वरले चाहिँ याकुबलाई कसरी नडराऊ भनेर उहाँले भन्नुभयो 3 पदमा है। किन चाहिँ त्यसरी परमेश्वरले याकुबलाई त्यसरी नडराऊ भन्नुभयो होला त भन्ने एउटा प्रश्न आउँछ नि त हो। अनि अथवा याकुब चाहिँ किन चाहिँ घबराएको होला त यो मिश्र देशमा जानको लागि? याकुबलाई के युसुफले भनेको थिएन, म सबै कुराहरू म तपाईँको निम्ति प्रबन्ध गर्नेछु भनेको थियो नि त युसुफले होइन। अनि अब यस्तो अनिकालको समयमा, खानपिन नभएको समयमा त्यो ठाउँमै बसिरहनुभन्दा बरु त्यो मिश्र देशमै जानु चाहिँ के त्यो अझै बुद्धिमानी काम होइन र? तर पनि हामी यहाँ याकुब चाहिँ अलिक डराएको हामी यहाँ देख्छौँ। अनि यतिखेर चाहिँ परमेश्वर देखा पर्नुभयो अनि ढाडस दिनुभयो भनेर हामी बुझ्छौँ। तर उनले चाहिँ किन त्यसरी मिश्र देशमा जानको लागि अलिकति उनी तयार नभएको जस्तो अथवा अलिक घबराएको जस्तो, डराएको जस्तो हामी किन देख्छौँ भन्दाखेरि सायद हुनसक्छ उसलाई अगाडिको कथाहरू राम्रो थाहा छ। अब्राहमको जीवनमा मिश्र देशमा जाँदा कस्तो भएको थियो भन्ने कुराहरू उनलाई थाहा भएको हुनसक्छ। किनभने मिश्र देशमा अब्राहम गएको हामी जान्दछौँ। उत्पत्ति 12 अध्यायको 10 पदमा लेखिएको छ। मैले 12 अध्यायको 10 पद पढेँ, उत्पत्ति 12 को 10 पद। अनि त्यस देशमा अनिकाल पर्यो, अनि अब्राहम त्यहीँ बसोबास गर्न भनी तल मिश्र देशमा गए, किनकि देशमा घोर अनिकाल परेको थियो। अनि अब्राहम चाहिँ के भयो भन्दा चाहिँ यसरी मिश्र देशमा तल झरेको छ। अनि त्यसको परिणाम चाहिँ के भयो भन्दा 11 पदमा यस्तो लेखेको छ, अनि यस्तो भयो जब उनी मिश्रमा पस्न लागेका थिए तब उनले आफ्नो पत्नी साराईलाई भने, हेर न म जान्दछु तिमी हेर्नमा सुन्दरी स्त्री छौ भनेर उसले भनिरहेको छ। अनि त्यत्तिकै भन्दै जाँदा चाहिँ हामी के देख्छौँ भन्दाखेरि यहाँनिर 14 पदमा, अनि यस्तो भयो जब अब्राहम मिश्र देशमा आए तब मिश्रीहरूले ती स्त्रीलाई भनी ती स्त्रीलाई तिनी अति सुन्दर रहेको छन् भनी देखी। अनि फारोको उच्च पद अधिकारीले तिनलाई देखे र फारोको सामु तिनको प्रशंसा गरे। अनि त्यो स्त्री फारोको घरमा लगिन्। हेर्नुहोस् है, यहाँ चाहिँ के छ त भन्दाखेरि जब अब्राहम मिश्र देशमा तल गए, जाँदाखेरि चाहिँ उनको पत्नी सारा साह्रै सुन्दरी छिन् र उसलाई चाहिँ फारोको छोराले है, फारोको त्यहाँको एउटा उच्च अधिकारीको मान्छेले त्यहाँ देखेपछि मन पराएपछि अनि त्यहाँदेखि त्यो स्त्रीलाई फारोको घरमा लगेको हामी पाउँछौँ। एउटा यो कुराहरू छ मिश्र देशमा जाँदाखेरि। अनि पछिका दिनहरूमा इसहाकले पनि मिश्र देशतिर जान खोजिरहेका थिए। अनि त्यतिखेर चाहिँ परमेश्वरले इसहाकलाई सम्झाउनु भयो। त्यो कुरा हामी 26 अध्यायमा देख्छौँ, उत्पत्ति 26 अध्यायको 1 र 2 पदमा। अनि त्यस देशमा अनिकाल पर्यो। यसबाहेक अब्राहमको समयमा पहिलो अनिकाल परेको थियो। अनि इसहाक गरारमा पलिस्तीहरूको राजा अबीमेलेकका गए। अनि परमप्रभु उनीका देखा पर्नुभयो र भन्नुभयो, तल मिश्रमा नजाऊ, त्यही देशमा बस जसको विषयमा म तिमीलाई बताउनेछु। यहाँ चाहिँ हामी के देख्यौँ भन्दाखेरि परमेश्वरले चाहिँ इसहाकलाई मिश्रमा नजानु भनेर सम्झाउनु भएको, रोक्नु भएको कुराहरू हामी देख्यौँ। र याकुबलाई यो सबै घटनाहरू थाहा हुन्छ है, थाहा भएको हुनुपर्छ। यो सबै घटनालाई निहालेर हेर्दाखेरि चाहिँ अब मिश्रै देशमा चाहिँ फेरि कसरी जानुपर्ने, त्यो मिश्र देशमा चाहिँ परमेश्वरको जनहरूलाई परमेश्वरको एउटा यात्री र परदेशी भएर जो हिँडिरहेका छन् है, परमेश्वरको यात्रीहरूलाई त्यो मिश्र चाहिँ एउटा खतरापूर्ण ठाउँ हो, खतरापूर्ण एउटा देश हो भन्ने कुराहरू चाहिँ उसलाई त्यो कुराहरूले एकदमै अलिकति चिन्ता दिइरहेको हामी बुझ्छौँ। अनि त्यति भइसकेपछि चाहिँ प्रभु चाहिँ उसको साथमा रातमा आउनुभयो, दर्शनमा आउनुभयो र उहाँले चाहिँ प्रभुले चाहिँ उनलाई कसरी तिमी त्यो अर्को ठाउँमा गएर बस्नु, त्यो तिम्रो लागि चाहिँ सुरक्षित छ है भनेर उहाँले भन्नुभयो होइन। अनि त्यो पनि उहाँले कसरी सम्झाउनु भएको छ भन्दाखेरि 2 पदमा याकुब याकुब भनेर भन्नुभएको छ है। एउटै नामलाई दुईचोटिसम्म पुकार गरिएको छ, भनिएको छ, याकुब याकुब भनेर त्यो नामहरू भनिएको हामी पाउँछौँ। अनि यहाँ मात्र होइन, त्यो नामहरू यसरी एउटै नाम दुई दुईपल्ट भनेको अरू ठाउँमा पनि, अरू शास्त्रहरूमा पनि हामी पाउँछौँ वचनमा। अनि त्यो कुराहरू पनि म तपाईँहरूलाई बताउन चाहेँ। विशेष गरी यो उत्पत्ति 22 अध्यायको 11 पदमा एउटै मान्छेको नाम परमेश्वरले दुई दुई खेप बोलाउनु भएको छ। 22 अध्यायको 11 पद। तब परमप्रभुको दूतले स्वर्गबाट उनलाई पुकारेर भने, अब्राहम अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। यहाँ हामीले के देख्छौँ भने एउटा नामलाई दुई दुई खेप बोलाएको हामी यहाँ देख्छौँ, अब्राहम अब्राहम भनेको हामी देख्छौँ। फेरि अर्को म तपाईँहरूको लागि बता गएँ, पहिलो सामुएलको किताब 3 अध्यायको 10 पद, पहिलो सामुएल 3:10 पद। अनि परमप्रभु आउनुभयो, उभिनुभयो र अरू बेला जस्तै बोलाउनु भयो, सामुएल सामुएल। तब सामुएलले जवाब दिए, बोल्नुहोस्, किनकि तपाईँको दासले सुन्दैछ। यहाँनिर सामुएललाई पनि एउटै नाम दुई दुईपल्ट पुकार गर्नुभएको छ। अब हामी फेरि पनि नयाँ नियमबाट दुई ठाउँ हेर्छौँ है त ल। लुकाको सुसमाचार 10 अध्यायको 41 पद, लुका 10 अध्यायको 41 पद, 10:41 यस्तो लेखिएको छ, अनि येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ। र अन्तिम चाहिँ म तपाईँहरूलाई प्रेरित कर्मको किताब 9 अध्यायमा लान चाहेँ। 9 अध्यायको हामी 4 पद पढ्छौँ, प्रेरित 9:4। अनि उनी भुइँमा लडे, अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, सावल सावल, तिमी मलाई किन सताउँछौ? यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि यो सबै ठाउँहरूमा परमेश्वरले दुई दुईपल्ट एउटै नामलाई पुकार गर्नुभएको हामी देख्छौँ। अनि त्यसमा चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ कारण के छ त भन्दाखेरि परमेश्वरले हामी हरेकको नाम जान्नुहुन्छ। कसैले पनि मेरो नाम चाहिँ यो हो परमेश्वर भनेर अगाडि आएर परमेश्वरको अगाडि बताइराख्नु पर्दैन, किनभनेदेखि उहाँले चाहिँ सबैको नाम जान्नुहुन्छ भनेर हामी जान्दछौँ। त्यो कुरा चाहिँ हामीलाई कहाँ लेखेको छ भने यूहन्नाको सुसमाचार 10 अध्यायको 3 पदमा, यूहन्ना 10:3 पद, उसैको निम्ति ढोका खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्नेछ अनि उसले आफ्नो भेडाहरूलाई नाम लिई लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ। त्यो भेडाहरूको चाहिँ नाम चाहिँ उहाँले बोलाउनुहुन्छ भनेको छ है। किनभने उहाँले त्यो भेडाहरूको नाम थाहा छ भनेर हामी यहाँ जान्दछौँ, यहाँ भनेको हामी पाउँछौँ। अनि अर्को 14 पदमा 10:14, असल गोठाला म नै हुँ अनि म मेरो भेडाहरूलाई चिन्छु भन्नुहुन्छ। म भेडाहरूलाई चिन्छु, उनीहरूको नामहरू सबै मलाई थाहा छ भन्नुहुन्छ है। असल गोठाला म चिन्छु भनेर उहाँले भन्नुभएको छ। अनि फेरि पनि मैले 27 पद पनि मैले पढ्न चाहेँ, 10:27 यूहन्ना, मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे भने परमेश्वरले चिन्नुहुन्छ, प्रभुले चिन्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि उहाँ भनेको छ म तिनीहरूलाई चिन्छु, मेरो भेडाहरूलाई म चिन्छु अनि तिनीहरूले मलाई पछ्याउनेछन् भनेको हामी यहाँ पाउँछौँ होइन। परमेश्वरलाई हरेकको नाम थाहा छ, हामी कहाँ छौँ, कस्तो हो, हाम्रो नाम के हो भन्ने परमेश्वरले जान्नुहुन्छ होइन त। त्यो कारणले गर्दाखेरि यहाँ भनेको छ एउटा कुरा चाहिँ मलाई नाम थाहा छ अनि एउटै नाम पुकार गर्दै गर्दै बोलाइराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ किन त भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो खाँचोहरूलाई जान्नुहुन्छ, हाम्रो आवश्यकतालाई जान्नुहुन्छ। अनि त्यतिखेर चाहिँ परमेश्वरले एउटै नामलाई दुई दुई खेप बोलाएर म जान्दछु तिमी कस्तो अवस्थामा छौ, तिमीलाई के भइरहेको छ, म जान्दछु, तिम्रो खाँचोहरू म बुझ्छु, तिमीलाई के सहायताको जरुरत पर्छ त्यो कुराहरू म जान्दछु भनेर परमेश्वरले एउटै शब्द एउटै नाम चाहिँ बारम्बार पुकार गरेको हामी पाउँछौँ है। जस्तो अब हामीले यहाँ देख्यौँ परमेश्वरले याकुब याकुब भनेको देख्यौँ, किनभने याकुब चाहिँ त्यहाँ डराइरहेका थिए, निराश भइरहेको थियो। याकुबको आवश्यकता परमेश्वरले जान्नुभएको थियो, खाँचोलाई बुझ्नुभएको थियो र अब्राहमको पनि परमेश्वरले खाँचोलाई जान्नुभएको थियो, किनभने अब्राहमले आफूसँग भएको एउटै मात्र पुत्र पनि बलिदान गर्नको निम्ति उनी लगेका थिए है। अनि एउटा त्यस्तो समयमा परमेश्वरले अब्राहम अब्राहम भनेर पुकार गर्नुभयो। अनि सामुएललाई पनि एउटा सानो ठिटा बालक थियो है, अनि ऊ चाहिँ एउटा मन्दिरमा त्यहाँ ढल्किरहेको थियो। त्यतिखेर पनि बालकलाई के कुराको आवश्यक पर्छ भन्ने कुरा परमेश्वरले जान्नुभयो। त्यतिखेर परमेश्वरले त्यो एलीको घरानाको लागि एउटा विशेष सन्देश त्यो बालकबाट उहाँले दिनुभयो होइन। अनि यहाँनिर नयाँ नियममा आउँदाखेरि पनि परमेश्वरले जान्नुभयो मार्थाको विषयमा कति धेरै अत्तालिरहेको थियो है। त्यहाँनिर 12जना चेलाहरू र एकजना प्रभु येशू ख्रीष्ट आफै गर्दा 13जना भयो। अनि त्यहाँदेखि मरियमसँग 14जना है, अनि लाजरसलाई पनि हामीले गन्यो भने 15जना। र यदि उनीहरूले आफ्नो आसपासका इष्टमित्रहरूलाई बोलाएका छन् भनेदेखि लगभग उनीहरूको घर परिवारमा 20-22जना जस्तो मान्छेहरू भेला भएका थिए। अनि त्यो 20जना 22जना जस्तो मान्छेलाई खानापिनाहरू एउटै त्यो एउटा मार्थाले पकाएर दिनु भनेको चाहिँ त्यो कति कठिन कुरा हो है। अनि मार्था चाहिँ साह्रै अत्तालिएको छ होइन। अनि त्यतिखेर चाहिँ प्रभुले भन्नुहुन्छ, मार्था मार्था तिमी किन अत्तालिन्छौ है, तिमीले एकदमै अत्तालिरहेका छौ भनेर प्रभुले सम्झाइराख्नु भएको हामी देख्छौँ। प्रभुले जान्नुहुन्छ, हरेकको खाँचोहरूलाई उहाँले बुझ्नुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। अनि परमेश्वरले चाहिँ याहोवा परमेश्वरले याकुबलाई अब स्मरण गराउनुहुन्छ है, तिमी त्यसरी मिश्र देशमा जानको लागि डराउनु पर्दैन उहाँले भन्नुहुन्छ होइन। म चाहिँ तेरो पिता परमेश्वर, म तेरो पिताको परमेश्वर हुँ, त मिश्र देशमा जानको लागि त नडराउ भनेर परमेश्वरले 3 पदमा भन्दै हुनुहुन्छ है। तिमी डराइराख्नु पर्दैन भनेर उहाँले भन्दै हुनुहुन्छ। किनभने अब परमेश्वर चाहिँ विशेष गरी कनानको देशको लागि मात्र उहाँ सीमित हुनुहुन्न, तर परमेश्वर चाहिँ सारा पृथ्वीको परमेश्वर हुनुहुन्छ, सारा देशको परमेश्वर हुनुहुन्छ, सबै ठाउँको परमेश्वर हुनुहुन्छ। अनि त्यो सबै ठाउँको परमेश्वरमा उहाँ परमेश्वर चाहिँ मिश्र देशमा भएको मानिसहरूको पनि उहाँ परमेश्वर हुनुहुन्छ भनेर यहाँ भनेका यहाँ त्यस्तो बुझ्छौँ है। उहाँ चाहिँ एउटा उहाँ परमेश्वर हुने कुरामा चाहिँ कुनै ठाउँसँग त्यसले सरोकार राख्दैन, कुनै ठाउँसँग त्यो सीमित छैन भनेर हामी बुझ्छौँ है। अनि त्यो कुरा चाहिँ हामीलाई परमेश्वरको वचनले पनि बताएको हामी पाउँछौँ। हामी हेर्न सक्छौँ यहोशूको किताबमा आउनुहोस्, 3 अध्यायको 11 पद। यहोशू 3 अध्यायको 11 पदमा यस्तै लेखिएको छ, हेर सारा पृथ्वीका प्रभुको बाचाको सन्दुक तिमीहरूको अघि अघि गएर यर्दन पारी भित्र पस्नेछ। 13 पद, यसो अनि यसो हुनेछ, सारा पृथ्वीका प्रभु अर्थात् परमप्रभुको सन्दुक बोक्ने पुजारीको पैतालाहरूले यर्दनको पानीमा टेक्ने बित्तिकै यर्दनको पानी माथिबाट बगेर तल आउने पानी काटिनेछ अनि त्यो थोक थाक लागेर खडा हुनेछ। यहाँ के भनेको छ भने हाम्रो ध्यान चाहिँ सारा पृथ्वीका प्रभु भनेको छ है। सारा पृथ्वीका प्रभु, त्यसमा मिश्र देश पनि परिहाल्यो है। अब फेरि म तपाईँहरूलाई भजन सङ्ग्रह 83 अध्यायको 18 पद पनि मैले पढ्न चाहेँ। भजन सङ्ग्रह 83 अध्यायको 18 पद। र तपाईँ जसको नाम मात्र यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परम प्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्। यहाँ सबै पृथ्वीमा भएका सबै पृथ्वीको परमप्रभु परमेश्वर चाहिँ तपाईँ नै हुनुहुन्छ भनेर यहाँ भनिएको छ है। सबै ठाउँको परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ एउटा कुनै पनि ठाउँसँग सरोकार राख्ने उहाँ हुनुहुन्न है। परमेश्वर चाहिँ कनान देशको परमेश्वर, परमेश्वर चाहिँ यरूशलेमको परमेश्वर उहाँ हुनुहुन्न, तर परमेश्वर चाहिँ सबैको परमेश्वर हुनुहुन्छ, सबै ठाउँको परमेश्वर हुनुहुन्छ है। आज प्रभुलाई नचिन्ने मान्छेहरूले, प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले के भन्छ भने यीशु ख्रिस्ट एकदम विदेशी धर्म हो, यीशु ख्रिस्ट अमेरिकाको धर्म हो है, यीशु ख्रिस्ट इङ्ग्लिसको धर्म हो भनेर मान्छेले भन्ने गर्छन्। तर हामी के बुझ्छौँ भनेर परमेश्वरको वचनबाट परमेश्वर चाहिँ कुनै पनि देशसँग सरोकार नराख्ने परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ सबैको परमेश्वर हुनुहुन्छ है। हामीलाई त्यो कुराहरू हामी वचनमा पनि लेखेको पाउँछौँ है। के उहाँ चाहिँ यहुदीहरूको मात्रै परमेश्वर हुनुहुन्छ भनेको हामी पाउँछौँ है। हामी हेर्छौँ है तल प्रभुको वचनबाट। रोमी 3 अध्यायको 29 पदमा लेखिएको छ। रोमी 3 अध्यायको 29 पद मैले पढेँ। के उहाँ यहुदीहरूको मात्र परमेश्वर हुनुहुन्छ? के अन्य जातिहरूको पनि हुनुहुन्न र? ज्यू, उहाँ अन्य जातिहरूको पनि हुनुहुन्छ, किनकि एक परमेश्वर हुनुहुन्छ जसले खतना भएकाहरूलाई पनि विश्वासद्वारा र खतना नभएकाहरूलाई पनि विश्वासैद्वारा धर्मी ठहराउनुहुन्छ भनेको छ है। के परमेश्वर चाहिँ यहुदीहरूको मात्रै परमेश्वर हुनुहुन्छ? के उहाँ अन्य जातिहरूको चाहिँ परमेश्वर हुनुहुन्न र भनेर यहाँ प्रश्न गरेको छ। उहाँ हुनुहुन्छ, अन्य जातिहरूको पनि परमेश्वर हुनुहुन्छ भनेको छ। अनि हाम्रो परमेश्वर चाहिँ कुनै पनि ठाउँसँग, देशसँग सरोकार राखिने परमेश्वर हुनुहुन्न, तर उहाँ चाहिँ सबैको परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ सबैको प्रभु हुनुहुन्छ भनेको छ वचनमा अर्को ठाउँमा है। त्यो पनि हामी पढ्न सक्छौँ। मैले तपाईँहरूलाई फेरि पनि प्रेरित कर्मको किताब 10 अध्यायमा लगेँ। 10 अध्यायको 36 पदमा पढ्दैछु। प्रेरित कर्म 10:36 पद, परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ भनेको छ। हेर्नुहोस् है, अनि यो कुरा हामी गरेको देख्छौँ। उहाँ चाहिँ सबैको प्रभु हुनुहुन्छ, सबैको परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ इङ्ग्लिसहरूका पनि परमेश्वर हुनुहुन्छ, अमेरिकाको मान्छेहरूको लागि पनि परमेश्वर हुनुहुन्छ, विदेशहरूको लागि पनि परमेश्वर हुनुहुन्छ है। अनि उहाँ नै परमेश्वर नेपालको पनि परमेश्वर हुनुहुन्छ, इन्डियाको पनि परमेश्वर उहाँ नै हुनुहुन्छ, सबैको प्रभु उहाँ नै हुनुहुन्छ है। अनि परमेश्वरले त्यहाँनिर याकुबलाई भन्दछ, तिमीले त्यस्तै नसोच्नु नि, तिमी जान सक्छौ। किन त भन्दाखेरि चाहिँ उहाँ परमेश्वर चाहिँ एउटा कनानसँग मात्रै सरोकार राखिने उहाँ हुनुहुन्न, उहाँ सबैको परमेश्वर हुनुहुन्छ हो। अनि परमेश्वरले चाहिँ यहाँनिर के भन्नुहुन्छ याकुबलाई, तिमी जाऊ है। अनि परमेश्वरले तिमी जानु, मिश्र देशमा जानु, म तिमीलाई त्यहाँ आशिष दिनेछु, जसरी मैले युसुफलाई आशिष दिएको थिएँ है, जसरी उहाँले युसुफलाई आशिष दिनुभयो, युसुफको साथमा रहनुभएको थियो परमेश्वर। अनि परमेश्वरले याकुबलाई त्यही सम्झाउँदै हुनुहुन्छ। अब याकुब चाहिँ कुनै कुराको डर राखिराख्नु पर्ने छैन, किनभने परमेश्वरले उसलाई उनीसँग जुन प्रतिज्ञा बाँध्नु भएको थियो त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरले अगाडि नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, र जहाँ जान्छस् म तेरो साथमा हुनेछु भनेर उहाँले भन्नुभएको थियो उत्पत्ति 28:15 है। अनि परमेश्वरले त्यहाँ भन्नुभयो, म त्यहाँनिर मिश्र देशमा गएपछि एउटा ठुलो जाति म बनाउनेछु भनेर त्यहाँ परमेश्वरले भन्नुभयो होइन। यहाँनिर हामी देख्छौँ I will make you, यहाँ भनेको छ 3 पदमा, म चाहिँ तँबाट एउटा ठुलो जाति त्यहाँनिर बनाउनेछु भन्दा हुनुहुन्छ। त्यहाँनिर भनेको चाहिँ त्यो मिश्र देशमा जब तँ जान्छस् त्यहाँ चाहिँ म तेरो निम्ति एउटा ठुलो जाति बनाउनेछु भन्नुहुन्छ। त्यो ठुलो जाति चाहिँ परमेश्वरले बनाउनु भयो कि भएन हामी देख्छौँ वचनमा, हामी हेऱ्यौँ भने है। हामी हेरौँ न त प्रस्थान 1 अध्यायको 9 पदमा, प्रस्थान 1 अध्यायको 9 पद, प्रस्थानको किताबमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ मिश्र देशमा परमेश्वरका लोकहरू भएको जो अवस्था छ, बेला छ। अनि यहाँनिर हामी प्रस्थान 1 अध्यायको 9 पद मैले पढ्न चाहेँ। अनि तिनले आफ्नो प्रजालाई भने, हेर इजरायलीहरू यो जाति हामीभन्दा बेसी र शक्तिशाली छ भनेको छ है। परमेश्वरले भन्नुभएको थियो, म तँबाट जब त्यहाँ पुग्नेछु तँबाट म ठुलो जाति बनाउनेछु भनेर। यहाँ हेर्नुहोस् है, यहाँ पुरा हुँदैछ हाम्रो परमेश्वरले जे भन्नुभएको छ, जे आफ्नो मुखबाट उहाँले बताउनु भएको छ त्यसलाई उहाँले पुरा गर्नुभएको छ। यहाँ हामी यहाँ देखिहाल्यौँ। अनि फेरि पनि मैले अर्को यही 12 अध्यायको प्रस्थान 12 अध्यायको 37 पदलाई पनि मैले पढ्न चाहेँ। 12 अध्यायको 37। अनि तब इजरायलीहरू रामेसबाट यात्रा सुरु गरेर सुक्कोत गए। बालबच्चाहरूलाई छोडेर प्राय 6 लाख पैदल पुरुषहरू थिए। कति धेरै मानिसहरू, 6 लाख मानिसहरू रहेछन् है। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँले केटाकेटीहरू लगाएको छैन है, बालबच्चाहरूलाई त्यहाँ लगाएको छैन। अनि एकदम पैदल एकदम खुट्टाले हिँडेर हिँड्न जान सक्ने चाहिँ कतिजना थिए भन्दा चाहिँ 6 लाख मानिसहरू थिए भनेको हामी यहाँ देख्छौँ। निकै धेरै ठुलो सङ्ख्या हामी यहाँ देख्छौँ। फेरि मैले अर्को तपाईँहरूलाई व्यवस्था विवरण 26 अध्यायको 5 पद पनि पढेँ। 26 को 5 पदमा यस्तो लेखेको छ, अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरको सामु बोल्नु र भन्नु, मेरा पुर्खा नाश हुनका लागि अरामीका मानिस थिए। अनि उनी तल मिश्रमा झरे र थोरै मानिसहरूसित त्यहाँ बसोबास गरे। अनि त्यहाँ उनी एउटा ठुलो शक्तिशाली र धेरै जनसङ्ख्या भएका जाति बने। यो चाहिँ कहाँ भन्दा मिश्र देशमा जब उनीहरू आए है, उनीहरू मिश्र देशमा आउँदाखेरि हामी भोलि प्रभुको इच्छा भयो भने त्यो सङ्ख्याहरू हेर्नेछौँ, कतिजना को को आएका थिए भनेर। अनि जब उनीहरू मिश्र देशमा आए त्यहाँबाट परमेश्वरले एउटा ठुलो जाति बनाउनु भयो भनेको हामी यहाँ देख्छौँ। परमेश्वरको वचनले यहाँनिर कसरी मिलेको, परमेश्वरको वचनले साथ दिएको कुराहरू हामी यहाँ देख्छौँ है। परमेश्वरले यसरी याकुबको परिवारलाई ठुलो जाति बनाउनेछु मिश्र देशमा पुगेपछि भनेर भनेको हामी बुझ्छौँ। अनि यो कुरा चाहिँ यो आकस्मिक प्रकारले अचानक त्यो घटेको घटना होइन, त्यो चाहिँ परमेश्वरले अगाडि नै परमेश्वरले अब्राहमसँग पनि यो कुरा गर्नुभएको थियो है। परमेश्वरले यो कुरा बोल्नुभएको थियो कि मिश्र देशमा तेरो सन्तान लगिनेछ भनेर उहाँले बताउनु भएको थियो। अनि त्यो कुरा पनि मैले विशेष गरी अब उत्पत्तिको किताबमा म गएँ फर्केर, मैले 15 अध्यायलाई उत्पत्ति 15 अध्यायको 13 र 14 पदमा हामी पढ्छौँ। उत्पत्ति 15 को 13-14। तब उहाँले अब्राहमलाई भन्नुभयो, निश्चय जानिराख कि तिम्रो सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछ, जो उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्। अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्। अनि उनीहरूले जुन देशको सेवा गर्छन् त त्यो देशको पनि म न्याय गर्नेछु। अनि त्यसपछि उनीहरू धेरै धन सम्पत्ति लिएर निस्कि आउनेछन्। यहाँ परमेश्वरले यो भविष्यवाणी गर्दै हुनुहुन्छ अब्राहमसँग, तेरो कसरी तिम्रो सन्तान चाहिँ आफ्नो देश होइन अर्काको देशमा जानुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ है। अनि त्यो चाहिँ अहिले यहाँ पुरा हामी भएको देख्दैछौँ। कसरी भन्दा जब यहाँनिर याकुब र उनको परिवार आफूसँग भएका सबै कुराहरू लिएर अब उनी त्यहाँ गइरहेको हामी त्यहाँ देख्छौँ होइन। त्यो पुरा हुँदैछ, परमेश्वरले त्यो कुरा जो भन्नुहुन्छ उहाँले पुरा गर्दै हुनुहुन्छ। अनि फेरि पनि म तपाईँहरूको निम्ति उत्पत्ति 17 अध्यायको 6 पद पनि मैले पढ्न चाहेँ। उत्पत्ति 17 को 6 पद, अनि म तिमीलाई अत्यन्तै फलदार बनाउनेछु र तिमीबाट जातिहरू बनाउनेछु अनि तिमीबाट राजाहरू निस्कनेछन् भनेर भन्नुभयो। अनि फेरि मैले पढेँ विशेष गरी यहाँ परमेश्वरले चाहिँ त्यहाँबाट आफ्नो जातिलाई ठुलो बनाउनेछु भन्दै हुनुहुन्छ है, बढाउनेछु भन्दै हुनुहुन्छ। त्यो वचन चाहिँ परमेश्वरले पुरा गर्नुभएको हामी यहाँ देख्छौँ हो। अनि त्यहाँदेखि जब यहाँ चाहिँ परमेश्वरले भन्नुभयो 400 वर्षसम्म भन्ने जुन कुराहरू गरिएको छ है, त्यो 400 वर्षसम्म मात्र हो, त्योभन्दा बढी समय हुँदैन। अनि उनीहरू चाहिँ 400 वर्षसम्म मिश्र देशमा गएर बसेको हामी यहाँ देख्छौँ। अनि पछाडि हामी प्रभुको इच्छा भयो भने प्रस्थानको किताबमा आउँदा हामी अझै धेरै कुराहरू त्यहाँबाट हेर्न सक्छौँ। यदि उनीहरू अब मिश्र देशमा उनीहरू आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर उनीहरू आउँदाखेरि चाहिँ उनीहरू चाहिँ मिश्रीहरूसँग एकअर्कामा उनीहरू मिसावाट हुँदैनन्, उनीहरू मिक्स हुँदैनन् है, अथवा उनीहरूको र मिश्रीहरूको बिचमा एउटा ठुलो फाटो हुनेछ र उनीहरूलाई चाहिँ यो परमेश्वरको जनहरूलाई, याकुबको सन्तानलाई चाहिँ एउटा अर्कै एउटा गोसेनको ठाउँ, सबैभन्दा मिश्र देशको एकदमै राम्रो ठाउँ त्यहाँ दिनेछ है भन्ने हामी त्यहाँ देख्छौँ। अनि त्यहाँदेखि उनीहरू चाहिँ अलग अलग्गै हुन्छन्। अब मिश्रीहरूले चाहिँ हिब्रूहरूलाई मन पराउँदैनन् है, हिब्रूहरूको कतिवटा कुराहरूमा उनीहरूले घिन गर्छन्, अब त्यो हामीले हेरेका थियौँ। एउटा कुरा चाहिँ अब मिश्रीहरूले एकदमै शरीरको रौँहरू है, दारीहरू एकदमै काट्ने, चिल्लो राख्ने गर्थे भने तर हिब्रूहरूले चाहिँ एकदमै दारीहरू पाल्ने गर्थे। त्यो पनि एउटा मिश्रीहरूको लागि एउटा घिनको कुरा थियो। अनि दोस्रो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हिब्रूहरूले चाहिँ भेडा बाख्राहरू चराउँथे र भेडा बाख्राहरू चराउनु चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ एउटा घिनाउने कुराहरू थियो। त्यो कुरा पनि मैले पढ्न चाहेँ त ल। 43 अध्याय, उत्पत्ति 43 अध्यायको मैले 32 पदलाई पढेँ, 32मा। तब तिनीहरूले उनका निम्ति अलग्गै पस्के, उनीहरूको निम्ति अलग्गै, उनीहरूसँग खाना मिश्रीहरूको निम्ति अलग्गै पस्के, किनकि मिश्रीहरू हिब्रूहरूसँग खानु नहुने थियो, किनभने त्यसो गर्नु मिश्रीहरूको निम्ति घृणित कुरा थियो। उनीहरू मिश्रीहरू चाहिँ इजरायलीहरूसँग हिब्रूहरूसँग सँगै बसेर खाँदैन थियो, उनीहरू एकदमै अलग्गै हुन्थ्यो है त भन्ने हामी यहाँ देख्यौँ। अनि फेरि मैले अर्को तपाईँहरूलाई विशेष गरी प्रस्थान 8 अध्यायको 26 पद पनि पढेँ। प्रस्थान 8:26। तर मोशाले भने, त्यस ठाउँ त्यसो गर्नु ठिक हुँदैन, किनकि हामी परमप्रभु आफ्ना परमेश्वरलाई यस्तो बलि चढाउनेछौँ जो मिश्रीहरूको निम्ति घिनलाग्दो कुरा हो। हेर्नुहोस्, के हामी मिश्रीहरूको निम्ति घिनलाग्दो चिजहरू तिनीहरूको सामु बलि चढाउँ? तब के तिनीहरूले हामीलाई ढुङ्गाले हान्दैनन् र भनेको हामी यहाँ देख्छौँ है। यहाँ चाहिँ मोशाले चाहिँ त्यहाँ भनिरहेको छ, हामीले मिश्र देशमा बलिदानहरू चढाउनु हुँदैन, हामीले यो देश छोडेर अर्कै देशमा जानुपर्छ, किनभने बलिदान चढाउने कुरा भनेको त जनावरहरू काटेर चढाउने कुरा भन्ने कुरा चाहिँ मिश्रीहरूले घिन गर्छन् है, उनीहरूले हामीलाई ढुङ्गाले हान्न सक्छन् भनेको हामी त्यहाँ देख्छौँ। त्यो कारणले गर्दाखेरि मिश्री र हिब्रूहरूको बिचमा एउटा सेपरेसन, एउटा अलगीकरण पनि हामी त्यहाँ देख्छौँ, किनभने एकअर्कामा उनीहरूको कति कुरा नमिलेको हामी त्यहाँ देख्छौँ है। मिश्रीहरूले चाहिँ हिब्रूहरूलाई घिनाएको कुराहरू हामी त्यहाँ देख्छौँ होइन। अनि परमेश्वरले पनि यहाँ के गर्दै हुनुहुन्छ भन्दा चाहिँ परमेश्वरले यसरी मिश्र देशमा ल्याएर चाहिँ परमेश्वरले यसरी परमेश्वरका यसरी याकुबका छोराहरूलाई एउटा अनुशासन पनि गर्न चाहँदै हुनुहुन्छ, एउटा ईश्वरीय उहाँको एउटा अनुशासन हो। किनभने याकुबका छोराहरूले चाहिँ कनानी स्त्रीहरू उनीहरूले विवाह गरेका थिए। अनि परमेश्वरले चाहिँ कनानी स्त्रीहरू चाहिँ तिमीहरूले विवाह नगर्नु भन्ने परमेश्वरको सल्लाह थियो है। अब्राहमले पनि कनानका स्त्री विवाह नगर्नु भनेर इसहाकलाई सम्झाएका थिए। अनि इसहाकले पनि याकुबलाई चाहिँ कनानको स्त्री चाहिँ तिमीले विवाह नगर्नु भनेर भनेका थिए है। तर हामी के देख्छौँ भने अब्राहमको अर्को छोरा इस्माइलले कनानी स्त्रीसँग विवाह गरेको हामी पाउँछौँ। अनि त्यस्तै प्रकारले हामीले याकुबको छोराहरूले पनि कनानी स्त्रीहरूसँग उनले पनि विवाह गरेका थिए। अनि परमेश्वरले चाहिँ यहाँनिर एउटा ताडना दिइराख्नु भएको छ। यिनीहरू एकदमै बेसी मिक्सअप भयो, एकदम यिनीहरू चाहिँ अरू जातिसँग कनानीसँग यिनीहरूले विवाहबारी गरे भनेर पनि एउटा कारणले गर्दाखेरि पनि परमेश्वरले यो 400 वर्षसम्मको लागि उहाँले कनानतिर, उहाँले कनानबाट यसरी अस्थायी प्रकारले है, एउटा अस्थायी प्रकारले परमेश्वरले तिनीहरूलाई सार्नुभएको हामी त्यहाँ देख्छौँ। परमेश्वरको त्यो प्रतिज्ञा पनि थियो, परमेश्वरले अब्राहमसँग त्यो कुरा भन्नु पनि भएको थियो है। अनि उहाँले आफ्नो मानिसहरूलाई, याकुबको सन्तानलाई त्यो ठाउँबाट यसरी मिश्र देशतिर उहाँले लानुभयो भन्ने हामी यहाँ देख्छौँ। हुन्छ, अब हामी 4 पदलाई पनि प्रवेश गरिहाल्छौँ। तपाईँहरूको कुनै पनि क्वेसन छ सोध्नु भनेदेखि सोध्न सक्नुहुन्छ है तपाईँहरूलाई। हुन्छ, 4 पदमा के छ भन्दाखेरि यहाँ हामी 4 पदमा देख्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, म चाहिँ तँसँगै जानेछु नि त, मिश्र देशमा म तँसँगै जानेछु र म तँलाई फेरि पनि त्यो ठाउँबाट म फेरि पनि फर्काइ ल्याउनेछु भनेको छ है। परमेश्वरले भन्नुहुन्छ। अनि युसुफले तेरो कसरी आँखाहरूमा हात राख्नेछ र आँखालाई बन्द गरिदिनेछ, आँखा हातमा हात राख्नेछ भनेको यहाँ हामी पाउँछौँ। यहाँ परमेश्वरले चाहिँ याकुबलाई नछोड्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ, किनभने परमेश्वरले अगाडि पनि भन्नुभयो 28:15 म त जहाँ जान्छस् म त्यहीँ हुनेछु भनेर उहाँले भन्नुभएको थियो है। अनि परमेश्वरले भन्नुहुन्छ यहाँ फेरि पनि म तसँगै तल जानेछु, म तसँगै तल मिश्र देशमा म जानेछु भनेर परमेश्वरले याकुबलाई भन्दै हुनुहुन्छ। अनि मिश्र देश चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मिश्र देशबाट चाहिँ ठुलो जाति भएर आएछ होइन। अनि परमेश्वरले कसरी आफ्नो प्रतिज्ञा गर्नुभयो अनि त्यहाँदेखि हामी त्यो देख्छौँ। अनि हुन त यहाँनिर परमेश्वर याकुबले त्यो एउटा प्रमिस लाइनलाई, त्यो प्रतिज्ञा गरेको देश त्यो कनानलाई छोडेर गए तापनि तर उसले परमेश्वरलाई छोडेका थिएनन्, किनभने परमेश्वरले भन्नुहुन्छ म चाहिँ तँसँग जानेछु, म तेरो साथमा हुनेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ फेरि पनि म तँलाई फेरि फर्काएर ल्याउनेछु भनेर उहाँले भन्नुहुन्छ। म तेरो साथमा जानेछु र फेरि म फर्काइ ल्याउनेछु भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो चाहिँ हामी त्यो पुरा पनि हुन्छ है। जब 400 वर्षसम्म मात्र मिश्र देशमा इजरायल जातिहरू बसेका थिए, तर जब 400 वर्ष बितिसकेपछि चाहिँ याकुबका सन्तानहरू, याकुबका सबै सन्तान चाहिँ फेरि फर्केर कनान देशतिर हामी गएको देख्छौँ। र याकुब चाहिँ कसरी फर्केर आयो त कनान देशमा भन्दाखेरि याकुब चाहिँ मिश्र देशमा गएर उनी मर्छन्। मरेपछि उनी कसरी आयो त कनान देशमा है? परमेश्वरले भन्नुहुन्छ म तँलाई फेरि ल्याउनेछु भन्नुहुन्छ। त्यो कसरी आयो त भन्दाखेरि त्यो चाहिँ हामी उत्पत्ति 50 अध्यायमा त्यहाँ देख्छौँ। 50 अध्याय उत्पत्तिमा आउनुहोस् है। उत्पत्ति 50 अध्यायको मैले तपाईँहरूको निम्ति 4 पददेखि लिएर 6 पदसम्म पढ्नेवाला छु। उत्पत्ति 50 4देखि 6सम्म यस्तो लेखेको छ। अनि विलापका दिनहरू बितेपछि युसुफले फारोको घरानालाई यसो भने, मैले तपाईँहरूको आँखामा अनुग्रह पाएछु भने म तपाईँहरूलाई बिन्ती गर्छु, फारोको कानमा यसो भनिदिनुहोस्, मेरो बाबुले मलाई यो भन्दै कसम खान लगाउनु भयो, हेर म मर्न लागेको छु, मेरो चिहानमा जो मैले कनान देशमा आफ्नो निम्ति खनेको छु त्यहाँ तिमीले मलाई गाडिदेऊ। त्यसकारण अब म तपाईँलाई बिन्ती गर्दछु, म माथि जान र मेरो बाबुलाई गाड्न पाऊँ, अनि म फेरि फर्केर आउनेछु। अनि फारोले भने, जाऊ, म तिम्रो र तिम्रो बाबुलाई तिमीलाई कसम खान लगाए अनुसार उनलाई गाडिदेऊ। तब युसुफ आफ्नो बाबुलाई गाड्न माथि गए अनि तिनको साथमा फारोका कर्मचारीहरू, उनका घरानाहरू, बुढा प्रधानहरू र मिश्र देशका सबै बुढा प्रधानहरू। हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब 50 अध्यायमा चाहिँ याकुब मरेको छ। अनि अब याकुब मरिसकेपछि चाहिँ अनि याकुबलाई गाड्नको निम्ति एउटा पार्थिव शरीर चाहिँ मिश्र देशबाट कनान देशमा लगेको हामी पाउँछौँ। त्यो किन भन्दाखेरि चाहिँ याकुबले पहिला प्रतिज्ञा गरेको थियो, कसम खाएको थियो युसुफलाई, म मरिसकेपछि तिमीले मेरो लास चाहिँ मैले खनेकै ठाउँमा कनान देशमा ल्याएर गाड्दौ भनेको हुन्छ। अनि त्यो अनुसार चाहिँ यहाँनिर फारोसँग युसुफको कुरा भएर अनि म आफ्नो बाबुलाई गाड्नको निम्ति म जानुपर्छ माथि भन्छन्। अनि आफ्नो बाबुको पार्थिव शरीर लिएर उनी चाहिँ कसरी कनान देशमा जान्छन् है। अनि उनले लिएर गए त भए पनि तर त्यहाँ परमेश्वरको वचन पुरा भएको हामी बुझ्छौँ, किनभने परमेश्वरले भन्नुहुन्छ म तँलाई फेरि फर्काइ ल्याउनेछु भन्नुहुन्छ। यो कुरा चाहिँ यहाँनिर पुरा भएको हामी बुझ्छौँ है त। त्यो कुरा हामी त्यसरी जान्दछौँ। अनि एउटा यहाँ भाषा के छ भने उत्पत्तिमा यहाँनिर एउटा कुरा चाहिँ 46 अध्यायमा म तिमीलाई फर्काएर ल्याउनेछु अनि युसुफले आफ्नो हात तिम्रो आँखाहरूमाथि राख्नेछ भनेको छ। यो आफ्नो हात आँखाहरूमाथि राख्नेछ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा यहुदीहरूको एउटा प्रथा, एउटा कस्टम जस्तो हो। अनि त्यसमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ जब एउटा परिवारमा सबैभन्दा जेठाले अथवा एकदमै नजिकको नातेदार मान्छेले, साइनो परेको मान्छेले चाहिँ अनि एउटा मरिसकेको लासको आँखालाई यसरी छोपिदिने काम गर्थ्यो है, बन्द गरिदिने काम गर्थ्यो है। बिस्तारै जब मान्छेले प्राण त्याग गरिसकेपछि है, आँखा यसो हेरेर आँखा जब मान्छेको प्राण त्याग गर्दा आँखा जब खुल्ला भइरहेको हुन्छ, त्यो आँखालाई बन्द गर्ने काम चाहिँ यसो छोप्नको लागि चाहिँ त्यसरी एउटा मान्छे एकदम घरको जेठो छोरो कि त त्यो मान्छेको आफ्नै पर्ने कोही हुनुपर्थ्यो। त्यो चाहिँ आँखा छोपिने कुराहरू, त्यो चाहिँ मरेको लासलाई आँखा छोपिने कुरा हो। यो चाहिँ युसुफले तिम्रो आँखामा हात लाउनेछ भनेको चाहिँ परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा चाहिँ एउटा उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ, तिमी जानुपर्छ, तिमी जान सक्छौ, किनभने युसुफ तिम्रो साथमा हुन्छ जब तिमी मरेको हुन्छौ। अनि त्यतिखेर तिमी नमरिकन युसुफलाई तिमीले कसरी युसुफलाई नदेखिकन तिमी मर्ने छैनौ है। अनि तर तिमी युसुफकोमा तिमी पुग्नेछौ र तिमी मर्दाखेरि युसुफ पनि तिम्रो छेउपट्टि हुनेछ र युसुफले नै तिम्रो आँखालाई बन्द गरिदिनेछ भनेर चाहिँ परमेश्वरले भन्नुहुँदैछ। परमेश्वरले यो प्रतिज्ञा गर्दै हुनुहुन्छ भनेर यो कुरा हामी यहाँ बुझ्न सक्छौँ। अनि यो जसरी 5 देखि 7 सम्म जब हामीले आजको वचनलाई अन्त गर्दा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको इच्छा अनुसार, परमेश्वरले भनेअनुसार परमेश्वरको सबै प्रतिज्ञाहरू जब सबै कुराहरू पाएर अनि याकुब चाहिँ मिश्र देशमा उनी आफूसँग भएको सबै कुरा लिएर उनी अगाडि बढ्छन् है। त्यहाँनिर भनेको छ अनि याकुब कसरी बेर्सेबाबाट उठे, उनी र उनका इजरायलका छोराहरूले आफ्नो बाबुलाई बोकेर लगे अनि उनीहरूको आफ्ना मसिना केटाकेटीहरू, पत्नीहरू एउटा गाडामा हाले, जुन चाहिँ गाडा चाहिँ फारोले पठाइदिएको थियो बोक्नको निम्ति भनेर है। अनि त्यहाँदेखि त्यो हामी देख्यौँ। यहाँनिर जुन कुराहरू हामी यहाँ देख्छौँ, यहाँनिर तपाईँले के देख्नुहुन्छ भन्दाखेरि श्रीमतीहरू भनेको देख्नुहुन्छ, अनि फारोको देखिन्छ। अनि 6 पदमा अनि उनीहरूले सबै कुराहरू आफूसँग भएका कुराहरू सबै गाईबस्तुहरू जति पनि कनानमा पाएका थिए ती सबै कुराहरू लिएर उनी मिश्र देशमा गए। याकुब र उनका सबै सन्तान, 7 पदमा भनिन्छ उनका छोराहरू र उनका छोराका छोराहरू, उनका छोरीहरू र उनका छोराका छोरीहरू भनेको छ। अब यहाँनिर 7 पदमा एउटा के हामीले ख्याल गर्नुपर्छ भन्दाखेरि उनका छोरीहरू भन्ने जुन कुरा गरेको छ, अथवा यहाँ 7 पदमा याकुबका छोराहरू र उनका छोरा, याकुबका छोराका छोराहरू अनि याकुबका छोरीहरू भनेको छ। तर हामीलाई के थाहा छ भनेर प्रभुको वचनअनुसार चाहिँ याकुबको छोरीहरू थिएन, तर याकुबको एउटै मात्र छोरी थियो है, त्यो चाहिँ दिना हो। तर यहाँ किन छोरीहरू भनिँदैछ भनेर यो छोरीहरू भनेको चाहिँ याकुबको बुहारीहरूलाई चाहिँ रेफर भने जनाइरहेको छ है यहाँ, किनभने याकुबका उनका छोराहरू, उनका छोराका छोराहरू भनेर अन्त उनका बुहारीका कुराहरू गर्दैछ अनि उनका छोराका छोरीहरूको कुरा गरिरहेको छ। र उनका छोरीहरू भनेको चाहिँ उनको आफ्नै छोरी नभएर उनको बुहारीहरूको कुरा गरेको भनेर त हामी बुझ्न सक्छौँ है, किनभने याकुबको एकजना मात्रै छोरी थियो। अनि हामीले देख्यौँ अनि याकुब चाहिँ कसरी परमेश्वरको वचनलाई उनले आदर गरेर परमेश्वरले दिनुभएको सल्लाहलाई मानेर परमेश्वरले म तेरो साथमा हुनेछु, तँ जानुपर्छ जा भनेको सुनेर तँबाट म ठुलो जाति मिश्र देशमा खडा गर्छु भन्ने कुरा थाहा पाएर अनि त्यो सबै कुरा जानेर उनी कसरी परमेश्वरको वचनलाई आज्ञा पालन गर्न उनी राजी भए। अनि 5 पदमा लेखेको छ, उनी उठे र उनी बेर्शेबातिर गए भनेर लेखेको छ है। अनि हामी पनि यसरी याकुब जस्तै तपाईँ र म पनि बन्न परमेश्वरले सहायता गर्नुभएको होस्। परमेश्वरको जो वचनहरू छ, हामीलाई के मान्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू हामीलाई कुनै पनि ल चाहिँदैन, हामीलाई कुनै पनि कानुन चाहिँदैन, तर हामीलाई जस्ट यो परमेश्वरको वचन भए हामीलाई काफी छ। अनि त्यो कारणले गर्दा परमेश्वरको वचनमा म तपाईँहरूलाई लास्टमा म सरर पढिदिनेछु, तपाईँहरूले सुनिदिनुहोस् है। मैले पहिला भजन सङ्ग्रह 119 को 60 पदलाई मैले पढ्न चाहेँ। 119 को 60 पदमा यस्तो लेखिएको छ, तपाईँका आज्ञाहरू पालन गर्न मैले हतार गरेँ, ढिलो गरिनँ। तपाईँको आज्ञाहरू जो छ मैले पालन गर्न हतार हतार गरेको छु भनेर यहाँ लेखेको पाउँछौँ। अब अर्को कुरा म तपाईँहरूलाई फेरि पनि प्रेरित कर्मको किताब 26 को 19 पद पढ्न चाहेँ। प्रेरित कर्म 26 को 19 पद, यसकारण हे राजा अग्रिपा, त्यस स्वर्गीय दर्शनप्रति म अनआज्ञाकारी भइन। जे पहिले परमेश्वरबाट जो दर्शन पाएको थियो त्यो पालना गर्नको निम्ति म आज्ञाकारी भइन भनेको छ। अब प्रभुले के भन्नुहुन्छ हामी विश्वासीहरूलाई हामी पढ्छौँ। यूहन्नाको सुसमाचार मैले 14 को 15 पद पढ्न चाहेँ। 14 को 15 पदमा यस्तो लेखिएको छ, 14 को 15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर है। प्रेम गर्नेले चाहिँ जसले प्रभुलाई प्रेम गर्छ आज्ञाहरू पालन गर्छ। कसैले भन्छ होला कहाँ हामीले प्रभुको आज्ञाहरू मान्नु सक्छ, कति कठिन छ, मान्नु सकेको भए पो भन्नुहुन्छ। तर हामीलाई फेरि पनि अर्को ठाउँमा प्रभुको वचनले के सम्झाउँछ भन्दाखेरि हामी पढ्छौँ पहिलो यूहन्ना 5 अध्यायको 3 पद। पहिलो यूहन्ना 5 को 3, किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्। हेर्नुहोस् है, कष्टपूर्ण छैन अरे प्रभुको वचन हामीले मान्नको निम्ति भन्ने हामीले बुझ्यौँ। अब अर्को म तपाईँहरूलाई प्रकाशको किताब 1 अध्यायको 3 पद पनि मैले पढ्न चाहेँ। किनकि जब भाइहरू आए, सरी मैले 1 को 3 पद, यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले सुन्छन् यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्यका हुन्, किनकि समय नजिकै छ। परमेश्वरको वचनलाई मान्ने सुन्नेहरू त धन्यका हुन् भन्यो। फेरि पनि म तपाईँहरूलाई अन्तिम अध्याय 22 अध्याय प्रकाशको किताबमा पनि हामी पढ्छौँ। 22 अध्यायको मैले 14 पद पनि पढेँ। जीवनको रुखमाथि अधिकार पाउनको निम्ति र ढोकाहरूको सहरभित्र पस्न सक्नको निम्ति जसले उहाँका आज्ञाहरू पालन गर्छन् उनीहरू धन्यका हुन्। परमेश्वरको वचनलाई मान्नेहरू, आज्ञालाई पालन गर्नेहरू उनीहरू चाहिँ धन्यका हुन् भनेको हामी बुझ्छौँ। अनि यहाँ चाहिँ हामीले के देख्यौँ भन्दाखेरि याकुब पनि एउटा धन्यको व्यक्ति भए। उनी डराएको देखेको भए पनि, उनी हताश भएको देखेको भए पनि है, उनको अलिकति निराश भएको देखेको भए पनि जब परमेश्वरले उसलाई भेट्नुभयो, ढाडस दिनुभयो, उत्साह गर्नुभयो, परमेश्वरको बाणी पाएर उनी र उनका परिवार सबैजना अब मिश्र देशमा जानका लागि उठेको र गएको हामी कुरा बुझ्न सक्यौँ। हुन्छ, आज मैले क्लासलाई यहीँ राख्न चाहेँ। परमेश्वरले आजको यो वचनमा सहायता गर्नुभएको होस्। धन्यवाद। केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है त।
यहाँ अत्तर ब्रदरले सोध्नु भएको रहेछ दाजु, यहाँ भन्नुभएको छ, सर एक्सोडस प्रस्थान 12:40 त 430 साल भनेको छ त भनेर सोध्नु भएको रहेछ। तल फेरि हाम्रो सलमन सरले उत्तर दिनुभएको जस्तो लाग्यो। जेनेसिस उत्पत्ति 15:12 चाहिँ फेरि त्यहाँ 400 साल भनेको छ, माथि चाहिँ प्रस्थानमा चाहिँ 430 भनेको रहेछ। त्यो अलिकति कन्फ्युजन भएको होला उहाँलाई। प्रस्थानको उहाँले भनेको 12:40 चाहिँ मैले पढ्दै यस्तो लेखेको रहेछ, इजरायलीहरू मिश्रमा प्रवेश गरेका 430 वर्ष भएको थियो भनेर लेखेको छ। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के।
यता 15।
हिजो कति भन्नु, प्रस्थान 12:40 हो, म हेर्छु है ल।
अनि यता उत्पत्ति चाहिँ यस्तो टाउको दुख्यो कि मलाई आज फेरि। उत्पत्ति 15:12मा चाहिँ के लेखेको रहेछ भन्दाखेरि, सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले।
त्यसको मुनि पाता।
15:12देखि, ओके, कतिमा भन्नुभयो भाइ? 15को
अलिक मुनितिर हेर्नुहोस्, त्यो 15को 12, त्यो निदाएपछि उसलाई सपना देख्दा तेरो
ए अलिक तल लेखेको रहेछ। तर त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन् भनेर लेखिएको रहेछ त्यहाँ चाहिँ। यसो गरौँ न, यो प्रश्न हुन्छ धेरै कुराहरू यता 400 एक्सोडसमा 430 लेखेको रहेछ, उता 400 वर्ष लेखेको रहेछ। सायद कन्ट्राडिक्ट त छैन, एकअर्कामा परमेश्वरको वचन त जुधेको त छैन। तर अब कुन चाहिँ उद्देश्यमा परमेश्वरले त्यहाँ त्यो लेख्न लाउनु भयो, त्यहाँ कुन चाहिँ उद्देश्यमा लेख्न लाउनु भयो, अध्ययन गरेर हामी सायद शनिबार यो प्रश्न उत्तरको कार्यक्रममा यो प्रश्नलाई याद गरिराखौँ न है। Got another question yesterday too sir भनेर लेख्नु भएको छ। उहाँले हिजो पनि एउटा प्रश्न सोध्नु भएको थियो, मैले उहाँलाई हामीले शनिबार गर्छौँ भनेर राख्यौँ। त्यो दुईवटा प्रश्न सायद सर, अतर सर तपाईँले राखिराख्नुहोस् न ल, शनिबार हामी छलफल गरौँ न। आज सरको टाइम पनि भयो होला, मलाई पनि साह्रो टाउको दुख्यो आज, के भएर। अनि हामी छोटो प्रार्थना गरेर अन्त गर्छौँ, त्यस पछाडि हामी यो लाइभलाई अन्त गर्छौँ। अतर सर, तपाईँको प्रश्न हामी शनिबार अलिक छलफल गरेरै गरौँ न है, अलि लामो समय राखेरै गरौँ न, त्यसो गर्दाखेरि क्लियर हुन्छ नि, बुझ्न सकिन्छ। जसमान ब्रदरले यहाँ तल लेख्नुभयो 400 year means fullness of wickedness of Amorites भनेर लेखेको रहेछ। अमेरीहरू एमोराइट्सहरूको दुष्टताको कारणले गर्दाखेरि त्यो 400 वर्ष चाहिँ उनीहरूको पूर्ण भएको हो भन्न खोजेको होला। ठिकै छ, हामीले यो प्रश्नलाई राखौँ, शनिबार छलफल गरौँ न, होइन दाजु? टाइटस दाजु के भन्नुहुन्छ तपाईँ?
हुन्छ, शनिबार पनि छलफल गर्दा पनि हुन्छ नि, हामी केही छैन। अब शनिबारको दिन त प्रश्न उत्तरको हो।
त्यसो गरौँ न ल, अलिकति क्लियर हुन्छ नि, अलिकति टाइम निकालेर गऱ्यो भने हामीलाई पनि बुझ्न सजिलो हुन्छ नि।
हुन्छ हुन्छ, ठिकै छ। हुन्छ नि, त्यो दुईवटा मैले प्रश्नलाई,
प्रश्न सोध्नु भएको लागि धेरै धन्यवाद।
दुईवटा हिजोको प्रश्नलाई मैले बिर्सेको छैन, यो प्रश्नलाई पनि मैले बिर्सेको छैन। म उत्तर दिन चाहिँ मैले चाहेको हो कि, तर ठिकै छ। अब शनिबारको दिन पनि गर्दा हुन्छ नि, शनिबारको दिन कतिचोटि मानिसहरूको प्रश्न पनि हुँदैन, त्यतिखेर युटिलाइज पनि गरौँ न।
ठिक छ, हो। हवस्, धन्यवाद।